त्यो तपाईँ अघि भन्नु नि, त्यो कुनै न कुनै दिन कनेक्सन आउँछ होला नानीहरूमा भन्नुहुन्छ नि यहाँको।
हो हो हो
मेरोमा चाहिँ अलिक चाँडै आयो कि कसो के छ होइन, नेपालमा नि यो भएर होला।
हो, ठिकै हो हो हो
एनिवेज, त्यो साथसाथै एउटा खोटाङ समाजमा पनि हुनुहुन्छ तपाईँ, हामी होइन, एउटा खोटाङै हामी, म पनि खोटाङकै हो, तर मेरो बाबुबाजे त्यहीँ बस्नुभयो, म चाहिँ बसिनँ होइन, तर पनि अब म खोटाङकै भन्छौँ हामी होइन।
ज्यू हो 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 भान्जा पहिला हो ज्यू ज्यू
खोटाङको एउटा समाज छ, त्यो पनि हाम्रो युकेमा पनि खोटाङ समाज युके पनि छौँ होइन।
ज्यू छ ज्यू ज्यू
यसले खोटाङ समाज युकेले गरिएको जुन अस्तिको जुन 23 सालपा सिलिचोङमै जानुभएको थियो नि, त्यो बेला गरिएको जुन हेल्थ क्याम्प चाहिँ विशेष गरी यसले चाहिँ के लक्ष्य लिएर गरिएको?
ज्यू ज्यू thank you भन्छ। यो चाहिँ अब तपाईँले अलिक कुरा निकाल्ने पनि भयो। अब यहाँहरू सबै दर्शकहरूलाई अथवा श्रोताहरूलाई चाहिँ अब हाम्रो भान्जा र हाम्रो सम्बन्ध चाहिँ हामी चाहिँ एउटै जिल्लाको, अब मैले घरबाट हेर्ने उहाँको घर देख्ने ठाउँ होइन, पारिपट्टि हो।
ओके, फेरि मलाई थाहा छैन फेरि।
भान्जालाई चाहिँ थाहा छैन। उहाँहरूको बाबासँग चाहिँ हामी पल्ट पनि एउटै पल्टन हो, अब सँगै काम पनि गरेका छौँ।
हजुर,
र उहाँहरूको घर र हाम्रो घरबाट बिचमा सावा खोला भन्ने बग्छ, अनि सावा खोला चाहिँ एकदमै उर्वर, अब त्यो अब धान खेतीको लागि प्रसिद्ध छ।
प्रसिद्ध।
र अब हामी चाहिँ अब हामी पहिला चाहिँ भोटाङ्गे अनि लौरे भोटाङ्गे हो नि, एकदम राम्रो।
कुन कुन धान पो फल्छ होला त? भोटाने, भोटाङ्गे, भोटाङ्गे धान त फेरि बासमती भन्दा
त्यो लौरे त अब टिल्लाभन्दा मिठो नि, राम्रो एकदमै, अब धेरै खाइयो अहिले त छैन पनि होला त्यो सबै।
है, त्यो धान कहाँ पाउँछ अहिले?
अब त्यो अब अरू नयाँ प्रविधिकोले त्यसलाई विस्थापन गरिसक्यो होला।
स्थापित नै गरे है,
अनि अब त्यो अब उहिलेको अब प्राचीन त्यो अब जुन तरिकाले गरिन्थ्यो त्यति फल्दैन नि त, त्यो भएर नयाँ प्रविधिको धेरै फल्नेहरू लाउँछन्।
फल्दैन थियो।
अनि त्यहाँ चाहिँ अब त्यो धानहरू चाहिँ अलिकति अब आर्थिक सबल भएको राम्रो अब अलिक पुँजीपतिहरूले चाहिँ त्यो खेतैमा उहाँहरूले बुक गर्नुहुन्छ अरे, अनि उहाँहरूले लानुहुन्छ अरे। र खेती गर्ने मान्छेले चाहिँ उयो इन्डियाबाट होइन आयातित खानुहुन्छ अरे भन्ने मैले सोच्छु। त्यो त्यसरी हो हाम्रो सम्बन्ध र गर्दा एकै ठाउँको हो। र विशेष गरी अब खोटाङ सेवा समाजले गरेको, युकेले गरेको कार्य बारे चाहिँ म खोटाङ सेवा समाजको अध्यक्ष पनि गरिसकेको हो होइन। म अहिले चाहिँ योभन्दा पहिला प्रमुख सल्लाहकार थिएँ, अहिले सल्लाहकार छु। र 2016 सालमा हामीले चाहिँ 7वटा एम्बुलेन्स हामीले लगाएका थियौँ। अनि त्योले धेरै अब झन्डै त्यो 1 करोड 25 लाखको हाम्रो त्यो आर्थिक एउटा योजनामा। र गत साल चाहिँ हामीले हेल्थ क्याम्प अथवा स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविरको हामीले त्यो प्रोजेक्ट लगाएका थियौँ। अनि त्यसमा चाहिँ झन्डै हामीले 1 करोड बराबरको अब हाम्रो आर्थिक हामीले सङ्कलन गरेर गऱ्यौँ।
हजुर,
र यसमा चाहिँ हामीले जम्मा 10वटा गाउँपालिका छन् कि एउटा महानगरपालिका छन्, ए नगरपालिका गर्दाखेरि हामीले प्रत्येक गाउँपालिकामा 3-3 दिनको हामीले निःशुल्क स्वास्थ्य शिविर हामीले प्रदान गऱ्यौँ होइन, 10वटा ठाउँमा।
कतिवटा ठाउँमा थियो? 10वटा है।
त्यसमा चाहिँ अब प्रत्येक गाउँपालिका एउटा, अनि मुख्य यो रूपाकोट मजुवागढी भनेको चाहिँ दिक्तेल हाम्रो मुख्य सदरमुकाममा, त्यसमा चाहिँ 2वटामा गरेका थियौँ।
हजुर
र एउटा गाउँपालिकामा 3-3 दिन गरेका थियौँ। र मैले चाहिँ दक्षिणको सावकोला दक्षिण जन्तेढुङ्गा गाउँपालिका र बाह्र पोखरी गाउँपालिकामा को म इन्चार्ज भएर गएका थिएँ।
हजुर
त्यसमा चाहिँ झन्डै हाम्रो 90जना डक्टरहरू इन्भल्भ होइन।
हजुर।
हामी खोटाङ सेवा समाजको त्यहाँको अब लोकल हाम्रो भोलिन्टियरहरू एकदम धेरै धेरैजनाको हाम्रो सहभागिता रह्यो र एकदमै राम्रो फिडब्याक होइन। अब धेरै मान्छेहरू आउनुभयो र विशेष गरी अब हाम्रो सबै क्षेत्रमा चाहिँ यो दाँत सम्बन्धी र आँखा सम्बन्धी चाहिँ धेरै समस्या भएको उहाँहरू आउनुभयो। र बिचरा अब के भन्नु, अब गाउँमा धेरै गाह्रो छ होइन। दाँत अब सम्बन्धी चाहिँ अब त्यहाँ एउटा नियम रहेछ, एक दिनमा 2वटै कतिवटा मात्रै त्यो झिक्न सक्ने। र हाम्रोमा चाहिँ 8वटासम्म एकजनाको है अब त्यो बिचरा डेन्टिस्टले निकालिदिनु भयो, किनभने त्यो अब त्यो एकदमै त्यो पेन हुन्छ नि त दुखेकोले, अब त्यो सहन गर्नु नसकेर त्यो। अनि थुप्रै अरू एकदमै अनौठो रोगहरू पनि हामीले त्यहाँ देख्यौँ र समग्र रूपमा एकदमै राम्रो भयो। अनि अब आफ्नो ठाउँमा इन्जोय पनि गरियो होइन, खाइयो, नाच्यो, हिँडियो, पियो पनि त्यो सकेपछि। र अन्तिममा चाहिँ हाम्रो दिक्तेलमा चाहिँ एउटा त्यसको समापन कार्यक्रम थियो होइन।
हजुर।
अनि त्यो पनि एकदमै एउटा त्यो सांस्कृतिक कार्यक्रमसँग भयो। त्यहाँको अब जति पनि जिल्लाको सबै हाइरार्कीहरू आउनुभयो होइन, त्यो भयो। अनि पछि म त अब अलिक अगाडि आउनुभयो। अनि काठमाडौँमा सबै डक्टरहरू, नर्सेसहरू उहाँहरूलाई एउटा धन्यवाद छ, एउटा रात्रिभोजको पनि कार्यक्रम गरेको थियो।
हजुर।
गर्दाखेरि एकदमै आफ्नो ठाउँको निम्ति त्यो गर्नु पाउँदा एकदमै खुसी लागेको छ। र सायद अब भविष्यमा पनि मैले चाहिँ आफ्नो गाउँपालिकालाई चाहिँ केही एउटा लाने खालको प्लान गरिरहेको छु, किनभने त्यो एकदमै अब सम्भव छ।
हजुर।
किनभने अहिले अब धेरै अब हाम्रो स्किल्ड पर्सन, डक्टर्स अनि नर्सेसहरू चाहिँ थुप्रो छ नि त अहिले गाउँपालिकाको त होइन।
हजुर। हजुर हजुर हो नि,
अब बेलायतमा कति छन् होइन। अनि त्यसलाई धेरै खर्च पनि नलाग्ने र त्यो 2-3 दिनको शिविर गर्नु त समस्या देखिनँ मैले होइन।
समस्या
अनि त्यहाँ गाउँपालिकासँग हामीले सम्पर्क गरेर त्यो गर्न सक्ने रहेछौँ, त्यस्तो लागेको छ।
त्यो आँट आयो तपाईँमा।
हो, एकदमै एकदमै।
यो हेल्थ क्याम्प गरियो होइन, धेरै जस्तै बिरामीहरू आउनुभयो, जाँच्नुभयो।
ज्यू ज्यू
अब त्यो हेल्थ क्याम्पमा देखिएको बिरामी, देखिएको रोगहरूलाई चाहिँ होइन, त्यसको रोकथाम गर्नलाई चाहिँ यो त्यसको लागि चाहिँ हामीले कसरी काम गर्दैछौँ र थियौँ र कसरी काम कसरी सोच्यौँ, त्यसको प्लान के छ?
ज्यू ज्यू। त्यो चाहिँ अब हामीले हाम्रो फन्डको झन्डै 35% चाहिँ झन्डै 35 लाख जतिको चाहिँ हामीले दबाईहरू लगेका थियौँ होइन।
हजुर हजुर
अनि जेनरली अब उहाँ गाउँमा अथवा नेपालको परिवेशमा चाहिँ के के दबाईहरू अथवा के के समस्याहरू हुन्छन् र कस्तो खालको दबाई पानीहरू लाँदा ठिक हुन्छ भनेर हामीले इक्वल्ली सबै गाउँपालिकालाई बराबरी गरेर हामीले लगेका थियौँ होइन। हामीले नौवटा टिम थियौँ क्या होइन। र त्यतिखेरै अब हामीले उहाँहरूलाई चाहिने दबाईहरू अब लङ टर्म होइन तर उहाँहरूलाई इमिडिएट चाहिने ती चाहिने दबाईहरू हामीले त्यो त्यतिखेर त्यहाँ वितरण पनि गऱ्यौँ।
हजुर। इमर्जेन्सी
र त्यसमा चाहिँ हाम्रो के थियो भनेदेखि जो जो अब फलोअप गर्नुपर्ने होइन अथवा फर्दर ट्रिटमेन्ट गर्नुपर्ने खालको पेसेन्टहरू अथवा व्यक्तिहरू आउनुहुन्छ भनेदेखि चाहिँ काठमाडौँमा 3-4 वटा हस्पिटलसँग त्यो एउटा त्यो लिङ्क अथवा के भन्नु त्यो हामीले त्यो पनि गरेका थियौँ क्या, उहाँहरूले चाहिँ निःशुल्क गरिदिने।
हजुर, लिङ्क आउने माध्यम। हजुर, निःशुल्क।
र एकदमै अब उहाँहरू कसैको अब तपाईँको एकदमै भास्ट खालको होइन रोग छ भने हामीले फ्ल्याग अप अथवा कहाँ जाँदा ठिक हुन्छ भनेर त्यो पनि हामी फ्ल्याग गरेका थियौँ।
हजुर,
र मेरो विचारमा हाम्रो क्षेत्रको चाहिँ 2 जना होला जस्तो लाग्छ उहाँहरूलाई अब लङ टर्म उहाँहरूलाई अब तपाईँलाई चाहिन्छ भने चाहिँ यो हस्पिटलमा गएर अब खोटाङ सेवा समाजको चाहिँ तपाईँले उ गर्नुहुन्छ भने पाउनुहुन्छ भनेर हामीले त्यो गरेका थियौँ। र होल टुरमा I think त्यस्तै 4-5 जना हुनुहुन्थ्यो होला उहाँहरूले, तर अब फलोअप गर्ने खालको।
लङ फलोअप गर्ने खालको
र अहिले के हुँदैछ म पनि अब समितिबाट निक्लेको छु, अब सायद त्यो हुँदैछ होला। र अब फेरि समस्या चाहिँ के हुँदो रहेछ भने अब तपाईँको अब त्यो व्यक्तिलाई अथवा त्यो पेसेन्टलाई काठमाडौँ आएर ट्रिटमेन्ट गरेको मुख्य कुरो चाहिँ उहाँहरू अब त्यो एफोर्डै गर्न सक्नुहुन्न क्या।
खर्च पनि त नहोला।
अब त्यो काठमाडौँ आउनलाई अब खर्च चाहियो, त्यहाँ बस्नु चाहियो, अनि त्यो पनि मैले त्यति साह्रो प्र्याक्टिकल देखिनँ, किन ऊ आएर त बस्नु पर्ने हो।
हो, प्र्याक्टिकल थिएन। त्यहाँ सदरमुकामै भएको भए थियो, त्यहीँको क्याम्पमा कुनै एउटा हस्पिटलमा त्यो गरिदिनु भएको थियो भने चाहिँ माइट बी अलिकति इफेक्टिभ हुन्थ्यो होला त्यो कामलाई होइन।
भाइ हुन्थ्यो हो हो
नभए चाहिँ मैले अघि पनि टक्क तपाईँले काठमाडौँ आएर फलोअप गर्नु फ्रीमा भन्नुभयो, फ्रीमा त भन्नु बिचराको त्यो झन्डै आउन जान नै झन्डै 1500 2000 खर्च भइहाल्छ गाडी
जो आउने क्षमतै हुँदैन नि, ऊ एक्लै आएर भएन, उसको आफूले हेर्नु मान्छे चाहिँ आउनु पऱ्यो, आफन्त आउनु पऱ्यो, त्यो क्षमतै नहुँदो रहेछ।
आयो अनि 15, 20, 25 हजार त त्यतिकै जाने रहेछ नि त।
त्यहीँ जान्छन् नि। गर्दाखेरि त्यो पनि एफोर्ड गर्न नसक्ने रहेछ क्या, त्यस्तो अप्ठ्यारो छ हौ हाम्रो गाउँमा चाहिँ।
होइन, यो काम गर्दै गर्दै चाहिँ थाहा हुने रहेछ अप्ठ्यारो कहाँ कहाँ आउने रहेछ होइन।
हो ज्यू
यो अप्ठ्यारो आउने काममा चाहिँ तपाईँ अब हाम्रो खोटाङ समाज सेवा समाज युकेले चाहिँ जसरी हेल्थ क्याम्प नेपाल लाँदै गर्दाखेरि नेपाल राज्यसँगको चाहिँ स्वीकृति कसरी लिनुपर्ने, के कसरी गर्नु?
ज्यू। त्यो चाहिँ अब मुख्य रूपमा तपाईँको यो चाहिँ अब हाम्रो खोटाङ सेवा समाजको अहिले हाम्रो कार्यशैली चाहिँ के छ भनेदेखि 3 वर्षको कार्यकाल हुन्छ र तेस्रो वर्षमा चाहिँ हाम्रो जिल्लामा चाहिँ कुनै पनि त्यस्तो खालको कार्यक्रम लाने भनेर हाम्रो पहिले हाम्रो डिसिजन हुन्छ, निर्णय हुन्छ र त्यो अनुसार अब हामी अगाडि बढ्छौँ।
हजुर।
र यो सम्बन्धमा चाहिँ हामीले नेपालमा चाहिँ एउटा सानो समिति जस्तो हामीले त्यो टेम्पोररी एडहक समिति बनाउँछौँ र अनि उहाँहरूको काम हो जति पनि गभर्मेन्ट अथवा देशबाट लिनुपर्ने स्वीकृतिहरू होइन, चिठी पत्रहरू सबै उहाँहरूले गर्नुहुन्छ।
हजुर हजुर
र नेपाललाई चाहिने जनशक्ति अब नेपालमा अब त्यहाँ पछि अब हामी त जाने मात्रै हो होइन, अब गर्ने चाहिँ सबै प्लान चाहिँ हाम्रो प्लान हुन्छ, काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
हजुर
त्यसरी हो। जस्तो अब त्यत्रो अब होइन धेरै डक्टरहरू झन्डै 90जना इन्भल्भ भयो, इन्क्लुडिङ डेन्टिस्ट नर्सहरू होइन। अब 9वटा ठाउँमा हामी एकैचोटि इन्सर्ट भएको होइन। अब अनि अब त्यो भएको हुनाले अब गाडीको गर्नु पऱ्यो, अब धेरै कुराहरू होइन, लजिङ फुडिङहरू, अब डेन्टलको किटहरूदेखि गर्दाखेरि हामी त्यो गर्छौँ। उहाँ एउटा सानो एउटा टिम बनाउँछौँ र उहाँले त्यो जति पनि गर्ने गर्नुहुन्छ। अनि त्यसपछि अब हामी यहाँबाट चाहिँ जान्छौँ त्यो हो। र त्यो योभन्दा अगाडि चाहिँ प्रत्येक गाउँपालिकाबाट हामीले त्यो अब अथोरिटी लिनु पऱ्यो होइन, किनभने अब उहाँहरूले नदिउन्जेल त अनि प्रत्येक गाउँपालिकामा फेरि उहाँहरूको चाहिँ आफ्नो हेल्थ सेक्टर छ क्या, एउटा कि यता त्यो स्वास्थ्य केन्द्र छ कि त ऊ छ उहाँहरूको हस्पिटल छ होइन।
हजुर हजुर। स्वास्थ्य केन्द्र,
अब कुनैमा चाहिँ हेल्थ पोस्ट मात्रै छ उहाँको।
हेल्थ सेन्टर, हेल्थ पोस्ट मात्रै छ।
त्यहाँ फेरि इन्चार्ज एउटा डक्टर हुनुहुन्छ, उहाँको अथोरिटी गाउँपालिकाको अथोरिटी लिएर मात्रै पर्मिसन पाएर लिएर मात्रै हामीले त्यो गरेका हौँ।
हजुर
गर्दाखेरि त्यो लिनलाई चाहिँ त्यति अब होइन, अब देशको निम्ति हो कि अब अप्ठ्यारो परेन कि त्यति साह्रो चाहिँ अब भएन। हामी फेरि अहिले चाहिँ अब यो हाम्रो सञ्चारको माध्यम फोनहरू होइन भएको हुनाले हामी जानुभन्दा अगाडि धेरै उहाँहरू डाइरेक्टली त्यहाँको डक्टर अनि त्यहाँको गाउँपालिकाको अध्यक्षहरूसँग मेयरहरूसँग पनि हामीले अब जुम मिटिङ गऱ्यौँ होइन, भर्चुअल मिटिङ।
हजुर हजुर।
र त्यसले गर्दा अब धेरै सजिलो भयो भनौँ न। यो
त्यो क्याम्पको लागि जति भोलिन्टरी मात्रै हो कि डक्टरहरू उहाँहरू होइन, तर उहाँहरूलाई पे पनि गरियो?
गर्ने सबै उहाँहरूकोलाई चाहिँ अब ऊ स्वस्फूर्त होइन, भोलिन्टरीली उहाँहरूले नि शुल्क नै उहाँहरूले गर्नुभयो।
सबै डक्टरहरू नि शुल्क
सबै डक्टर नर्स सबै नि शुल्क उहाँहरूले।
भनेपछि उहाँ डक्टर नर्सहरू जति पनि हुनुहुन्छ उहाँलाई पनि त do respect, एकदम सल्युटै काम हो नि त, किनभने
ज्यू, एकदमै हामीले उहाँहरूलाई सबैलाई एप्रिसिएसन लेटर पठायौँ। अनि एभ्री टाइम हामी बोल्दाखेरि उहाँहरूलाई एड्रेस अनि उहाँहरूको योगदानको निम्ति। अनि इन the mean time उहाँहरूलाई पनि के रादर देन हामी उहाँहरूलाई पनि एउटा इन्जोयमेन्ट, उहाँहरूले न्यू एक्सपिरियन्स के।
एक्सपिरियन्स।
फर इक्जाम्पल मेरो टिममा अब झन् पहिलो गाउँपालिका पहिलो पालिकामा 5वटा डक्टर नर्सहरू, एकजना डेन्टिस्ट, अनि अर्कोमा त्यति नै हामी स्वाब गऱ्यौँ नि त।
हजुर हजुर हजुर।
अब उहाँहरू कहाँ त्यो अब जन्मेर अब गाउँै नदेखेको होइन, त्यो अब त्यो सबै सहरमा हुर्केको।
गाउँै नदेख्नु।
अनि त्यो सिनरी हुन्छ नि, अब हामीले त्यो बाटोमा हिँड्दाखेरि अनि त्यो गाउँमा हिँड्दाखेरि अनि उहाँहरू पनि छक्क के, गाउँको वातावरण होइन, अब एक्साइटेड नि अब त्यो गाउँको बसाइहरू अब होइन सबै कुरोहरू।
हजुर, एक्साइटेड है।
र हाम्रोमा चाहिँ एउटा निकै प्रसिद्ध देवी हुनुहुन्छ बाह्र पोखरी होइन, त्यहाँ पोखरी पनि छ, नेचुरल पोखरी एकदम ठुलो छ होइन।
हजुर हजुर
अनि त्यहाँ अब त्यो मन्दिरहरू पनि छ नि त।
हजुर
अनि उहाँहरूलाई त्यो एकदमै त्यहाँ पनि हामीले दर्शन गरायौँ। अनि अब लक्किली अब त्यहाँ हाम्रो ठाउँमा जानु पर्दा पनि हामी भाया त्यो हलेसी को हलेसीको हलेसी थान क्या, त्यो पूर्व कि पशुपति भनेर भनिन्छ, त्यो भाया त्यो भएको हुनाले सबैले त्यो हलेसी महादेव त्यो थानको उहाँले दर्शन पनि गर्ने मौका पाउनुभयो क्या।
हजुर हजुर हजुर। ओके, सो लकी भएछ उहाँहरू
गर्दाखेरि एकदमै एकदमै लक्की, उहाँहरू एकदमै खुसी हुनुभयो।
है।
ज्यू
त्यही त, उहाँहरूलाई पनि एकदम सल्युट छ, thank you so मच होइन, मेरो यो पोडकास्टको तर्फबाट मबाट है।
ज्यू, अलवेज
यो कस्तो हुन्छ भने करोडौँ खर्च गरेर एउटा डक्टरी पढ्नु र अनि फ्रीमा क्याम्पको लागि I'm ready भन्नु होइन, त्यो पनि एउटा चुनौती नै हो नि, होइन नि, सेक्रिफाइसै हो नि त।
होइन, एकदमै एकदम ठुलो सेक्रिफाइस हो नि, हो नि, हो नि,
जस्तै करोडौँ खर्च गरेर डक्टर पढेको हुन्छ होइन, त्यो एउटा डक्टर पढ्नलाई कति के हुन्छ, लागतदेखि लिएर आफ्नो समयदेखि लिएर होइन, मेन्टली होइन फिजिकली सबै कुरा उहाँले त्यागेर एउटा डक्टर बन्नुहुन्छ होइन।
ज्यू, हो नि,
इकोनोमी त धेरै नै गएको हुन्छ, त्यो एउटा घर नै खस्किन्छ डक्टर पढ्नलाई।
हो हो नि, हो नि,
त्यो बावजुद पनि उहाँहरू फ्रीमा क्याम्पिङ जान्छु म, ओके I'm ready for भन्नु चाहिँ that's the big things उहाँ डक्टरहरूलाई।
हो, एकदमै ठुलो। उहाँले 5 दिन उहाँले सेक्रिफाइस गर्नुभयो।
5 दिन हामीलाई दिनुभयो भनेपछि त्यो त अब उहाँहरूको घन्टाको हिसाब हुन्छ होइन।
5 डेज होइन। अब हजुर, युकेको घन्टाको हिसाब कति हुने होला
अब त्यही त, अनि कति त अब यङ अब भर्खरको डक्टर कति त कन्सल्टेन्टहरू हुन्थ्यो नि त। अनि उहाँको त अब त्यो अब I don't know, उहाँहरूको त पे स्केलको त कुरा नगरौँ अब होइन।
है? त्यो त अब they pay a lot more than we got, they got pay on normal day भने जस्तो होइन।
हो नि, हो, हजुर, डेफिनेटली, हो, ज्यू
उहाँले त्योभन्दा धेरै पे गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ आफ्नो जीवनको कालमा। Thank you so much for that. यो जति पनि सङ्घ संस्थामा युके अवधि आएपछि तपाईँले चल्दै आउनुभयो, गर्दै आउनुभयो होइन, ब्याक टु नेपाल जाँदाखेरि चाहिँ होइन, तपाईँको जस्तै खोटाङबाट जन्मिनु भयो होइन, तपाईँ कस्तो खालको एउटा छोरा मान्छे होइन, तपाईँ घरको कस्तो छोरा?
ज्यू, हजुर, ज्यू ज्यू। अब हाम्रो चाहिँ तपाईँ हामी ठिकै छ। अब त्यही त, अब गाउँमा अब हाम्रो अब बसाइ अब त्यो पनि अब खोटाङ जिल्लाको दक्षिणी भेग भनेपछि अलिकति त्यो बिचमा मधेस र अब हाम्रो जिल्लाको त्यो दक्षिण भेग बिचमा चाहिँ अब सप्तकोशीको 5वटा कोशीहरू बनेर ठुलो कोशी छ होइन। त्यो भएको हुनाले म हाम्रो गाउँ चाहिँ अब अहिले जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 6 पर्छ, पहिला चाहिँ दिप्लुङ भनिन्थ्यो।
हजुर
एकदमै अब त्यो दुर्गम, महादुर्गम नै भन्छु होइन। अब त्यसमा अब अझैसम्म हाम्रोमा त अब बत्ती पनि पुगिसकेको छैन, त्यस्तो गर्नु हो एकदमै।
हजुर
अनि त्यो अब त्यो कोसीले गर्दाखेरि मोटरेबल अहिले स्टिल अहिले पुल पनि छैन होइन।
छैन।
यतापट्टि एउटा फोक्सिङ टार भन्नेमा थियो, त्यो लास्ट इयरको ठुलो बाढीले बगायो। त्यो भएको हुनाले एकदमै अब एकदम दुर्गम ठाउँ। अनि अब त्यो जग्गा चाहिँ हाम्रो एकदमै पाखाबारी भनिन्छ क्या। अब पाखा भनेपछि त्यहाँ धेरै अन्नहरू पनि उत्पादन नहुने, एकदमै अनिकालले सताउने होइन, त्यो हो।
हजुर
अनि अब तर लक्किली अब हाम्रो परिवार चाहिँ पहिलादेखि यो अब लाउरे यो समाज लाउरे परिवारमा जन्मेको हुनाले त्यति साह्रो त्यो अभाव चाहिँ अब झेल्नु परेन।
हुर्किहेर्नु भयो। हजुर
अब यद्यपि अब त्यो समाजमा भएकोले केही त हुन्छ नै होइन।
हजुर हजुर
हाम्रो मेरो बाजे पनि लाउरे हुनुहुन्थ्यो। अब त्यतिखेर अब इन्डियाबाट अब ब्रिटिस आर्मी छुट्टिएको थिएन।
हजुर
त्यसमा मेरो बाबा पनि लाउरे कोस्टगार्डका इन्जिनियर्समा हुनुहुन्थ्यो। अनि मेरो जेठा दाजु पनि लाउरे इन्जिनियर्समा हुनुहुन्थ्यो। माइला दाजु पनि सिङ्गापुर पुलिसमा हुनुहुन्थ्यो। गर्दाखेरि अनि म पनि अब पछि भर्दै त्योभन्दा अगाडि चाहिँ अब त्यो बाबुहरू लाउरे भएको हुनाले अब ठिक एकदमै एकदमै अभाव चाहिँ नभनौँ, तर अब त्यो परिवेशले गर्दाखेरि अलिकति दुर्गम ठाउँमा होइन अब त्यो मेरो जन्म भएर अब हामी त्यहीँ हुर्क्यौँ होइन। अब हुर्किँदा चाहिँ मेरो चाहिँ एकदमै अब के भन्नु, यो धेरै कलर धेरै परिवेशहरू बदलेको अवस्था छ क्या।
हजुर
म जन्मेर अब स्कुल सुरु नगरी फेरि भान्जा भएर फेरि यहाँ आएँ, हङकङमा आएँ बाबाहरूसँग फ्यामिली पर्मिसनमा होइन।
ओके हजुर
अनि त्यहाँ म 3 कक्षासम्म भनौँ न, अब 3 क्लास अब केजी किन्डर गार्डनबाट त्यो 3 वर्ष पछि पछि फेरि म गाउँमा फर्केँ। गाउँमा फर्केपछि नयाँ लोकल स्कुलमा चाहिँ 4 कक्षामा 4 क्लासमा म जोइन भएँ। र अब ती गाउँको स्कुल होइन, अब एकदमै अब के भन्नु, अब इन्ट्रेस्टिङहरू चाहिँ हामीले पढ्दा पढ्दै त्यो स्कुल जीर्ण भएर बर्खामा भत्क्यो पनि होइन, झन्डै मऱ्यो पनि।
है
त्यो ठुलो हावा आउँछ नि त होइन, हावा त्यो पानीले।
हजुर हजुर हजुर
अनि अर्को साल अब हामीले त्यो बर्खा चाहिँ त्यो पञ्चायत घर भन्छ, त्यो अस्थायी रूपमा त्यहाँ पढ्यौँ। र अनि फलोइङ हामी एकाडेमिक इयर चाहिँ हामी चौरीमा पढेको विदाउट ऊ, त्यहाँ पनि फाँडेर बनमारा भन्छ, बनमारा गाडी फाँडेर हामी ओपन आफै फाँडेर ओपन एयरमा हामीले पढ्यौँ।
है आफै फाँडेर होला फेरि।
अनि पछि चाहिँ नजिक स्कुल चिसापानी भनिन्छ, त्यहाँबाट चाहिँ 10 कक्षा अब एसएलसी मैले पास गरेँ होइन। अनि त्यसरी चाहिँ अब त्यो गाउँको परिवेशबाट अब हामी अब हुर्केको, म हुर्केको भनौँ। र कतिपय कुरो चाहिँ अब त्यो गाउँमा धेरै होइन, अब अहिले पो अब कम्युनिकेसनको उसले गर्दाखेरि हुन्छ, अब धेरै कुरोहरू अब थाहा नहुने भनौँ न, पछि बाहिर गएपछि अब यस्तो रहेछ भन्ने कुरा भयो।
हजुर थाहा नहुने
जस्तो फर इक्जाम्पल एउटा ज्वलन्त उदाहरण चाहिँ अब हाम्रो स्कुल चाहिँ त्यो अप्सनल भन्दो रहेछ, त्यहाँ स्वैच्छिक चाहिँ
शैक्षिक।
अर्थशास्त्र इकोनोमिक्स पढियो होइन।
हजुर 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 पछि आयो अर्थ।
अर्थशास्त्र भन्थ्यो, इकोनोमिक्स भन्ने थाहा भएन, इङ्ग्लिसको अब गाउँमा होइन त्यो भन्ने कुरै भएन, त्यो एउटा इङ्ग्लिस विषय हुन्थ्यो कि अरू त केही पनि हुँदैन थियो। अनि पछि म अब एसएलसी पास गरेँ, अब त्यो स्कुलबाट टप भएँ होइन।
हजुर हजुर
म जस उमा चाहिँ राम्रै थिएँ भनौँ न, मेरो आफ्नो पढाइमा चाहिँ।
पढाइ राम्रो थियो।
अनि पछि अब केमा पढ्ने अब थाहै भएन। अनि एकजना मेरो त्यहाँ चिसापानी बजारको मभन्दा सिनियर हो, तर हामी साथी जस्तो थियौँ, एक क्लास सिनियरमा थियो। उहाँ चाहिँ धरानको हात्तीसार अब साइन्स क्याम्पसमा बायोलोजी पढ्नुहुन्थ्यो क्या। अनि उहाँ त्यतिखेर माथि त्यो बजारमा आउँदाखेरि ल साथी एसएलसी पास गर्यो, के के पढ्ने भने डक्टर इन्जिनियर के पढ्ने भनेर सोध्नुभयो क्या। अनि सबैले त्यही त भनिन्छ होइन, डक्टर इन्जिनियर पढ्ने हो भने लु त्यसो भएदेखि डक्टर पढ्ने हो भने चाहिँ बायोलोजी पढ्नुपर्छ, इन्जिनियर पढ्ने हो भने चाहिँ अब फिजिक्स पढेर साइन्समा पढ्नुपर्छ भन्ने कुरा।
फिजिक्स पढ्नु, साइन्स।
लु त्यसो म झर्छु, त्यहाँ त्यसमा चाहिँ अब हामीले एप्लिकेसन गर्नुपर्छ। अनि म धरान पछि झरेपछि अनि अब हात्तीसारमा चाहिँ साइन्स क्याम्पसमा चाहिँ बायोलोजीमा, विराटनगरमा चाहिँ मदन मोरङ आदर्श बहुमुखी क्याम्पस भनिन्छ, त्यसमा चाहिँ फिजिक्समा मैले एप्लिकेसन गरेर गएँ।
हजुर हजुर।
र यसको मतलब मैले जोड्न खोजेको चाहिँ मलाई यो पनि थाहा थिएन कि इकोनोमिक्स र साइन्सको रिलेसन क्या। अब त्यो त अप्सनल म्याथ लिएर पढेको हुनु पऱ्यो नि त, अथवा साइन्स लिएर पढेको हुनु पऱ्यो नि त होइन त्यो जान्नलाई।
हजुर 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 हजुर।
अनि त्यो त्यति कुरा पनि थाहा नभएको भनौँ न, अब त्यो चेतना थिएन क्या।
भनेपछि यता इकोनोमिक्स लिएर पढ्नुभयो, पछि उता साइन्समा जाँदै हुनुहुन्छ।
भयो, तर पछि त साइन्समा अब एप्लिकेसन गरिरहेको छ है।
उनीहरूले उनीहरू त खोज्छ, त्यो डकुमेन्ट हेर्छ।
डकुमेन्ट भन्नाले त्यो अब त्यो त पढाइको नै भने त्यतिखेर चाहिँ हेर्दैन त्यो थाहा थियो होइन।
ए
मैले अब छोटो बनाउनलाई चाहिँ फेरि अब एकदमै त्यो कुरो पनि एकदमै कस्तो छ इन्ट्रेस्टिङ। अब म त अब त्यो एप्लिकेसन गरेर फेरि गाउँ फर्केँ झोला बोकेर।
हजुर हजुर।
हात्तीसारमा चाहिँ मेरो फर्स्ट लिस्टमै नाम निक्लेछ क्या।
ल
कारण भन्ने मेरो चाहिँ यो साइन्स म्याथमा चाहिँ एकदमै राम्रो पोइन्ट थियो, इङ्ग्लिसमा चाहिँ 32मा पास हो, 32 मात्रै आयो क्या।
राम्रो। ए
अब त्यो भएको हुनाले होइन कसरी अब त्यो हेर्दाखेरि त्यसरी फर्स्ट लिस्टमै निक्लेछ।
अँ
अनि पछि त्यो साथीले पहिला त फोन थिएन होइन, चिठी पठाउनु भयो होइन।
हजुर।
चिठी हेरेको त लु साथी तिम्रो नाम चाहिँ अब फर्स्ट लिस्टमा निक्ल्यो, अबको यो दिनमा 3 दिनमा अब झर्नु अनि एडमिसन गर्नुपर्छ भन्ने। जब कि त्यो 3 दिन चाहिँ पास भएर नै 10 दिन कटिसकेको नि अब होइन, अब त्यो चिठी।
ए बिचरा। अँ
अनि झोला बोकेर भोलिपल्टै हिँड्ने, झर्दाखेरि त अब त्यो लिस्ट गइसकेन, सेकेन्ड थर्ड लिस्ट निक्लिसक्यो क्या।
ए
अनि त्यो अब स्वतन्त्र विद्यार्थी युनियन भन्छ सोबियो होइन, त्यहाँको अध्यक्षहरूसँग गएर कति रिक्वेस्ट गरेँ त्यहाँ क्याम्पस चिफसँग, अनि उहाँले अब दिनु भएन।
अँ अँ
कारण चाहिँ अब तिमी आएनौ, अब तिमी नआएको कारणले तिम्रै एब्सेन्टमा चाहिँ हामीले लिस्ट अर्को तयार गर्नु पर्ने, गर्नुभएको त यहाँ आइसक्यो, अब तिमीले त अब कुनै पनि हालतमा तिमीले मौका पाएको, सरी अब हामी दिन सक्दैनौँ भन्ने कुरा गर्नु, धेरै झगडा गऱ्यो भएन।
अँ
अनि त्यहाँपछि अब के गर्नु त भन्दाखेरि ल विराटनगर पनि दिइरहेको छ, नाम निक्लिन्छ कि भनेर अब लु 200 पैसा छोड्नु, नाम निक्ल्यो भने चाहिँ म एडमिसन गरिदिन्छु भनेर उहाँले भन्नुभयो क्या त्यो साथीले।
हजुर।
अब यो कुरा चाहिँ के भन्नु, अब पहिल्यै उहाँले 200तिर गरिदिँदा पनि हुन्थ्यो रहेछ नि त, त्यति पनि थाहा नभएको है। अनि पछि म घर फर्केँ, अनि पछि उहाँले चाहिँ अब मेरो थर्ड लिस्टमा निक्लेछ विराटनगरमा चाहिँ।
ए
अनि त्यहाँबाट त्यहाँ एडमिसन गरेर पछि म झरेर त्यहाँ दिवस पढेँ भनौँ न। त्यो एकदमै इन्ट्रेस्टिङ कहानी छ मेरो।
त्यसरी त्यसरी पढ्नुभयो। ओके। अनि भर्ती कति सालमा लाग्नुभयो? अघि पनि भन्नुभयो हुन्छ न, 19
ए 84 साल जे होस्। त्यसपछि चाहिँ अब तपाईँको अब त्यतिखेरको नेपालको एकदमै के तपाईँको शिक्षक आन्दोलन भएर डेढ वर्षै भयो, पढाइ पनि भएन होइन।
भएन।
अनि इन्ट्रेस्टिङ कुरो चाहिँ फेरि अब म फर्स्ट डे चाहिँ त्यो क्याम्पसमा गएँ है। जाँदा चाहिँ अब त्यो अप्सनल म्याथ्सको कुरो पढ्नु पर्ने जस्तो फिजिक्समा त होइन, अब त्यसै पनि होला नि त, अब त्यो थाहा भएन।
ए अँ अँ अँ
अनि फर्मुला क्या sine square theta plus cos square theta equal to 1 भन्यो क्या यत्रो।
हजुर।
अनि के भन्यो म छक्कै परेँ है। अनि के हो यो भनेको यो त तिम्रो साथी त 8 क्लासको कुरो हो नि त, 8 क्लासमै पढ्नुपर्छ।
अँ अँ त्यो
अनि क्या त्यहाँबाट फेरि सबै अब कहाँ गाउँमा पढेको फर्मुला फेरि सबै इङ्ग्लिस बेस रहेछ नि त, नेपाली पनि नेपाली सबै इङ्ग्लिस।
फर्मुलाहरू। हजुर।
अब इङ्ग्लिसको के थियो अब गएमा त केही बुझ्ने कुरा भएन रहेछ।
साइन कस थिटा टाइपको।
अनि जे होस् त्यतिकै बित्यो के अरे, अब सर्ने सर्ने भन्दै बस्यो। अब त्यहाँ एकदमै शिक्षक आन्दोलन भयो। अब अनि एउटा अनौठो कुरो चाहिँ के हो भने चाहिँ एकदमै अविस्मरणीय कुरो चाहिँ त्यो चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुने रहेछ, त्यो पनि थाहा थिएन, गाउँमा थाहा हुने कुरा भएन होइन। अनि त्यहाँ चाहिँ अब त्यो अखिल नेवी सङ्घहरू चाहिँ विशेष गरौँ न
त्यो बेलादेखि चुनावै चुनाव है।
त्यो रहेछ नि त क्याम्पसमा त। अनि एउटा चुनाव भएको थियो र अब त्यहाँ चाहिँ पक्का एकजना अब अर्को विद्यार्थी सङ्गठनको साथीले चाहिँ मेरै अगाडि एकजना मान्छेलाई गोली हानेर ढाल्थ्यो नि त नि होइन।
ए
अनि त्यो मान्छे एकदम पछि ठुलो नेपालको सबभन्दा धेरै मन्त्री हुनेमा पनि हुनुभयो।
हजुर,
अनि त्यो मान्छेलाई चाहिँ पहिलोपल्ट रेस्क्यु भेट्ने मान्छे म हो क्या। अनि हामीले पक्का लाइभ उहाँलाई चाहिँ अब रेस्क्यु गरेको, अब बोक्दाखेरि रगतै झरेर होइन, त्यो एउटा कहानी क्या। अनि पछि उहाँ मर्नुभयो होइन। अनि त्यस्तो पनि त्यहाँ गरियो। अनि एकदमै त्यो इन्डियाको अब नजिक भएको हुनाले एकदमै त्यो झगडा हुने होइन। अब त्यो विशेष गरी एडमिसनको बेला र त्यो अब एक्जामको बेला त हराइने नि, त्यति ठुलो पो त त्यो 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 क्याम्प अब त्यो क्याम्पस क्या। अनि त्यसको त्यो एउटा मेरो अब सधैँ अब सम्झिने अथवा नबिर्सने कुरो त्यो भएको छ। त्यसपछि म त्यत्तिकै थिएँ। अनि अब म त फेरि यो भर्ती नहुने, अब किन भर्ती जाने भन्ने त्यो इन्फ्लुएन्स मलाई थियो नि त, किनभने त्यो विद्यार्थी
पढ्दै जाँदाखेरिको पढाइमै अगाडि बढौँ, भर्ती भन्ने कुरा
बढ्ने अनि अब त्यो विद्यार्थी सङ्गठन पनि त्यो रहेछ क्या। अब त्यो अब त्यस्तै खालको गीतहरू पनि थियो, जनवादी गीतहरू, त्यो पनि धेरै इन्फ्लुएन्स भएको। अनि बाबुले होइन अब पढाइ पनि भएन तेरो होइन, अब भएन, अब यसो कोसिस गर्नु भन्ने कुरा। तर म त्यो बाबुको ऊ राख्नुलाई मात्रै मन राख्ने मात्रै अब त्यहाँ अब जानुपर्ने अवस्था पनि भयो, किनभने एकदमै अब हाम्रो बाबा त कडा स्वभावको होइन, अब डाइरेक्ट अपोज गर्नु पनि नहुने।
एगेन्स्टमै थियो। ए मन राख्नलाई।
अनि त्यो कुरो चाहिँ एकजना मेरो त्यो बाहुन साथीलाई भने क्या, लु साथी मलाई यसरी प्रेसर आयो परिवारबाट, के गर्ने होला, म चाहिँ अब खासमा अब हाम्रो सोच्दा यो भन्दा अब तिम्रो त्यति साह्रो चलाक क्या।
हजुर
उसले के भन्यो भने जसरी पनि अब हामी पढ्ने पनि पैसा कमाउनको लागि हो होइन, बन्द व्यापार गर्नु पैसा कमाउनुको लागि हो, अनि उहाँ जाने बरु पैसा कमाएर बरु यहाँ इन्जिनियरहरूलाई काम लगाउने साथी जानु ठिक छ भन्यो नि त उसले।
हजुर
अनि मैले यसो विचार गरेँ कुरा ठिकै हो होइन। अनि त्यो भएर म त्यो साह्रै इच्छुक भएर त होइन, त्यो एउटा त बाबाको त्यो अब मन राख्न पनि, पछि चाहिँ अब अलिकति उसले पनि त्यो भन्यो ठिकै छ भनेर त्यसरी अब त्यसरी त्यो मनस्थितिमा भर्ती भयो क्या म चाहिँ।
हजुर,
1984 साल हो हाम्रो, अब फेब्रुअरी 7 चाहिँ हाम्रो पक्का त्यो डेट चाहिँ इन्लिस्टेड डेट चाहिँ 7 फेब्रुअरी हो।
7 फेब्रुअरी।
ज्यू
यो भर्ती लागिसकेपछि होइन, जस्तै पोस्टहरू पनि त बढ्दै गयो नि त, भर्ती लागिसकेपछि त्यही what makes you, तपाईँलाई त्यस्तो केले चाहिँ त्यो पोस्टहरूमा तान्यो?
ज्यू ज्यू। त्यो यस्तो हुँदो रहेछ। अब त्यो म पनि अहिले त फेरि सबै अब पोटेन्सियल रेक्रुट भनिन्छ, भर्ती लाग्ने सबै थाहा हुन्छ कि होइन। त्यतिखेर त्यो रिक्वायरमेन्ट थिएन, अहिले त त्यो टेस्ट पनि हुन्छ।
हजुर
अनि त्यहाँ भर्ती हुनलाई चाहिँ अब मलाई विशेष गरी अब केही पनि अब साह्रो परेन भनौँ न, एजुकेसनको अब जेनरली अब त्यो धेरै लो थियो क्या त्यतिखेर होइन। अनि यता फिजिक्सहरू पनि राम्रो, तर एक त्यो अब त्यो रनिङ कुद्दा चाहिँ अब त्यो प्र्याक्टिस नभएकोले अलिकति साह्रो पऱ्यो, नभए त्यतिकै अब भर्ती सजिलै भयो। अनि पछि पल्टनमा आइसकेपछि चाहिँ अब प्रमोसन पनि हुँदो रहेछ होइन। अब त्यही हो नि, अब त्यो प्रोफेसनमा आइ त हालियो होइन भनेपछि म चाहिँ अब प्रमोसन हुनैपर्छ म गर्छु भन्ने मेरो त्यो चाहिँ होइन, तर अब सक्दो होइन बेस्ट गर्ने अब र अब आउने रिजल्ट अथवा आउने कुरोहरू चाहिँ अब दिन्छ भने ठिक छ, अब पाइएन भने ठिकै छ भन्ने खालको म चाहिँ होइन।
हजुर हजुर, ट्राई गर्ने, बेस्ट दिने।
अनि पछि आएर बुझ्दा चाहिँ मेरो क्यारेक्टर होइन, मेरो फिजिक्स, मेरो एजुकेसन अब आफ्नो स्ट्यान्डर्डले चाहिँ
हजुर, लेभल। हजुर,
त्यो चाहिँ एकदमै सुटेबल के आर्मीमा, मेरो त्यो ठ्याक्कै त्यो मिल्यो के।
ओके,
म चाहिँ अब एकदमै खरो स्वभावको होइन, कमान्ड कन्ट्रोल गर्नलाई मलाई समस्या भएन होइन, त्यो भएन।
हजुर हजुर
अब एजुकेसन स्ट्यान्डर्ड अब जे होस् त्यो अब साइन्स फिजिक्स पछि झन्डै 2-3 वर्ष त्यहाँ पढेकोले एकदमै मेरो त त्यो लेभल बढ्यो नि त होइन, इङ्ग्लिस लेभल पनि बढ्यो त्यो।
हजुर हजुर
अब फिजिकल्ली कुद्नु ओर्नु मलाई समस्या भएन। म त अब त्यो भारी बोक्न कुद्ने यता त अब गाउँमा होइन उकालो र ओह्रालो कुदेको त्यो गाई भैँसी बाख्रा हेरेको, अनि त्यो त अब म त अब सधैँ टप हो होइन।
पछि त गाउँघर हजुर।
अनि त्यो भएको हुनाले म त एभ्री पर्फर्मेन्समा चाहिँ एभ्री इयर रिपोर्ट हुन्छ, त्यसमा त मेरो सबै टपै हो क्या अरे, एओ ग्रेडिङ हो होइन।
हजुर। हजुर।
अनि प्रत्येक कोर्समा गएर सबै टप हो क्या म त। त्यो भएको हुनाले अब त्यो भने नि मेरो क्यारेक्टर सबै कुरोले मिलेकोले गर्दाखेरि अब पछि त मैले यसो विचार गरेँ, अब त्यो अब होइन क्याप्टेनसम्मको ऱ्याङ्क छ, म त्यतिकै नै अब होइन यो अब कुनै अनलक भएन भने, जस्तो अब इन्जुरी भएन भने, कुनै ब्याड लक भएन भने चाहिँ म पुग्छु भन्ने मलाई त्यो ऊ बढ्यो क्या, त्यो आँट आयो, आत्मविश्वास भएको थियो।
जोस त्यो बेला आँट आइसक्यो, त्यो मनमा आँट आइसक्यो।
अनि गर्दाखेरि लक्किली भनौँ एकदमै अब त्यो जुन हाम्रो बेलामा भर्ती भएको हामीले चाहिँ सबै अपरेसन भेट्यौँ कि होइन। म स्टिममा गएँ, अब इराकमा पनि गएँ, कति मान्छे मऱ्यो, अफगानिस्तानमा दुईपल्ट गएँ, सिआरएल, अनि भएको जति सबै अपरेसन भ्यायो।
हजुर। सबै भ्याउनु।
तर त्यो अपरेसन गएर पनि अब कुनै पनि इन्जुरी नभइकन होइन, अब यो अब यत्रो सर्भिस कम्प्लिट गर्नु थियो ऊको कुरो हो नि त, एकदम लक्कको कुरो नि।
हजुर। हजुर।
अनि त्यो पनि भयो क्या, अनि त्यो पनि एकदम लक्की भयो भन्छु म चाहिँ आफूलाई।
हजुर। ओके। यो कुनै एउटा इन्सिडेन्ट बिर्सिनै नसकिने खालको भर्तीमा तर हुनु त धेरै छ हुन्छ होइन, अब त्यत्रो जिउमा अब हजुरहरूसँग बसेर यो पल्टनको कुरा गर्दा त अब तपाईँहरूको कुरा सुन्दा चाहिँ होइन, अब त्यो दिन रात कटेको थाहा हुँदैन 2-4 दिन होइन, त्यहीमा पनि एकदम बिर्सिन नसक्ने इन्सिडेन्ट जुन त्यो रमाइलो केही छ?
ज्यू ज्यू, हो हो ज्यू। त्यो चाहिँ अब अलिकति मेरो सर्भिसकोमा म चाहिँ पहिला 10th Princess Mary's Own Gorkha Rifles भन्छ बाबाहरूकै होइन, 10 GR सर्टमा भन्छ।
हजुर। हजुर।
त्यसपछि म पछि यो अब ब्रिटिसको इकोनोमी अब होइन यो अब ग्लोबल चेन्ज भएपछि फेरि पल्टनहरू मर्ज भयो नि त, पुरानो पल्टनहरू गयो।
मर्ज
त्यसपछि 3 RGR the third Royal Gorkha Rifles, त्यसपछि फेरि अझै मर्ज हुँदा चाहिँ 3 र 2 एउटा हुँदाखेरि चाहिँ the second royal Gorkha राइफल्समा final मेरो त्यो मैले नोकरी गरेर म त्यहाँबाट मेरो अब पेन्सन अथवा होइन निवृत्ति भन्नुभयो। मैले झन्डै 31 वर्ष अथवा 30.5 वर्ष मैले होइन आफ्नो सर्भिस गरेँ र अन्तमा मेजरबाट म अब रिटायर भएँ।
सर्भिस। हजुर।
अनि धेरै कुरोहरू अब एकदमै नयाँ चेन्जेसहरू भेटियो। अब पहिला चाहिँ धर्के धर्के भनिन्थ्यो कि अफिसरलाई, त्यो धर्का पनि फ्यालियो।
हजुर।
पहिला चाहिँ धर्कासँगै म कमिसन भएँ, अनि पछि त्यो धर्का पनि गयो।
हजुर। हजुर।
त्यसपछि चाहिँ नयाँ यो अब अहिले गोराको जस्तै लेट इन्ट्री भनिन्छ, त्यसमा आइआरसी अनि रेक्सी रेगुलर कमिसन भनिन्छ। म चाहिँ यो होल ब्रिटिस अब ब्रिटिस ब्रिगेड अफ गोर्खास भनिन्छ होइन, यो गोर्खालीको, त्यसमा फर्स्ट लट हो म आइआरसी हुने क्या, इन्टरमिडिएट रेगुलर कमिसन।
हजुर।
त्यो चाहिँ हामीले 50 वर्षसम्म हामीले नोकरी गर्न सक्ने। अनि त्यहीबाट म पछि मेजरमा रिटायर भएँ होइन।
ओके।
अब त्यो भन्नाले थुप्रै छन् होइन, तर एउटै कुरो चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि अनि रिस्क पनि। म 2005 सालमा अफगानिस्तानमा अब होइन त्यो पिस सपोर्ट अपरेसनमा हामी डिप्लोय भएको थियौँ त्यतिखेर, अनि 2000 भइसकेको थियो।
हजुर।
अनि त्यसपछि चाहिँ एक ठाउँमा त्यो पेट्रोल बेस भनिन्छ क्या, त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ अब गएर त्यहाँको अब लोकलहरूको बुझ्नुपर्ने अब होइन, अब यो नेटोको अब इन्फ्लुएन्स कति हुँदैछ भनेर।
हजुर। हजुर। हजुर।
अनि त्यो सन्दर्भमा चाहिँ म समगान भन्नेमा त्यो माथि कहाँ अनकन्टार उमा गएको थिएँ त्यो पेट्रोल बेसमा।
हजुर।
त्यसमा चाहिँ हामी 8 जना मात्रै थियौँ, सानो एउटा सेक्सन जस्तो भनिन्छ, अनि इन्टरप्रेटर। अनि त्यतिखेर ठिक्क अफगानिस्तानमा चाहिँ यो पार्लिमेन्ट्री इलेक्सनको बेला थियो क्या।
हजुर।
अनि त्यहाँको लोकल वारलर्ड भनिन्छ, त्यो चाहिँ कमाल खान भन्ने एकदमै एकदमै रिनोन, एकदमै ख्यातिप्राप्त त्यो एरियाको चाहिँ एकदमै त्यो अब वारलर्ड, अब त्यो अब योद्धा दादा भनौँ त्यहाँको।
हजुर। हजुर।
अनि त्यहाँ बसिरहेको बेला ठक्क त्यो 2 दिन हुने बेलामा चाहिँ उसको नाम चाहिँ एक्सपेल्ड गरिदियो कि यो चाहिँ अब पहिलाको होइन वारलर्ड हो, यसलाई पाउँदैन भनेर।
पाउँदैन।
अनि अब त्यतिखेर त अब कन्ट्रोल न्याटोको भएको हुनाले अब न्याटोलाई पनि उ गर्ने भयो उसले होइन, विरोध गर्ने भयो। अनि एउटा सानो कम्पाउन्ड हुन्छ अफगानिस्तानमा, पुरा हिलोले बारेको ठुल्ठुलो कम्पाउन्ड हुन्छ कि होइन।
हजुर हजुर।
अनि त्यहाँ बसिरहेको थियो। अनि एकछिनमा त ठुलो जुलुस आयो, झन्डै 1200-1500 थियो होला। अनि आएर चाहिँ पक्का त्यो हाम्रो त्यो पेट्रोल बेसलाई डङ्की डङ ढुङ्गाले हान्ने है, त्यहाँ गर्नु थाल्यो। अब सायद अब मरिन्छ होला होइन, अब तर अब सके त गर्नुपर्छ भनेर अब म थिएँ कमान्डर। अब सबै त्यो हाम्रो साथीहरूलाई चाहिँ अब त्यो बन्दुक होइन रेडी भन्छ कि, रेडी भनेको चाहिँ तपाईँको त्यो च्याम्बरमा चाहिँ गोली राखिन्छ क्या, त्यो ट्रिगर छड्किने बित्तिकै त्यो त पड्किन्छ। ओके सबै Ready, अब सबै स्ट्यान्ड बाई, पोस्टमा हामी सबै चढ्यौँ।
Stand by ready.
अनि पुरा हामीले एम गरेर यदि अब उनीहरू भित्र कम्पाउन्डभित्र छिर्छ भने चाहिँ अब हान्ने यो गोली भनेर मैले अर्डर दिएको नि। अनि सबै रेडी, मैले थ्रु हाम्रो अप्स रुम भनिन्छ, पुरा त्यो एयर सपोर्ट भन्छ क्या, फाइटरहरू हेलिकप्टरहरू सबै बोलाएँ। अनि फाइटरहरू आएर माथि फाइटरले चाहिँ डाइरेक्ट ऊ हान्दैन थियो, उनीहरूले त्यो अब मिसाइलहरू बमहरू त्यो चाहिँ त्यो डमी भन्छ क्या, सबै त्यो पक्कै बम हाने जस्तो फ्लेयरहरू हान्छ क्या।
हजुर।
अनि आयो F-16हरू आयो, हेलिकप्टर आयो माथि हानेको। अनि लकिली तिनीहरूले त्यो ठुलो त्यो हाम्रो कम्पाउन्डमा चाहिँ फलामको ढोका थियो कि, अनि त्यो लगाएकोले तिनीहरू भित्र चाहिँ आउनु सकेन।
हजुर।
अनि त्यो अब फाइटरहरू हेलेर आएपछि उनीहरू फेरि भाग्छ क्या, अनि उनीहरू भाग्यो। अनि अब चाहिँ बाँचिएछ अथवा अब ठुलो क्राइसिसबाट जोगिएछ भन्ने भयो।
क्राइसिस
नभए अब उनीहरू त्यहाँ छिरेको भएदेखि सायद हामीले मारिन्थ्यो होला, अब त्यहाँ केही हुन्थ्यो नि होइन, के त हुन्थ्यो फिजिकल त्यो अब class भइहाल्थ्यो हुन्थ्यो।
जे न केही न केही त हुन्थ्यो, फेरि अन्डर your control होइन
किन उनीहरू हामीलाई मार्नु खोज्थ्यो, अब हामी अब हामीलाई त्यो मार्नु खोज्दाखेरि अब हामीले पनि त्यसै छोड्ने थिएनौँ होइन।
छैन थिएन।
अनि त्यसपछि चाहिँ त्यो चाहिँ एउटा होइन झन्डै हामीलाई किडन्याप पनि गर्नु लाग्यो अथवा हामीले झन्डै मारियो पनि भनौँ न, एउटा इन्ट्रेस्टिङको चाहिँ त्यो भएको छ भयो भनौँ।
यो तपाईँको कन्ट्रोलमा सबै होइन, एउटा एउटा क्याम्प एउटा ब्याटलियन हुन्छ नि त।
ज्यू ज्यू ज्यू
सो तपाईँहरूलाई त्यो एउटा ट्रेनिङ त हुन्छ अभियसली होइन, तर क्रिटिकल सिचुएसन जस्तै अघि भन्नुभयो नि तपाईँले जुन भयो, कतिको गाह्रो हुँदो रहेछ यो टु गेट अ कमान्ड गर्नलाई?
ज्यू ज्यू त्यो चाहिँ त्यही त होइन, डिसिजन गर्नु चाहिँ अब 9 out of 10, 10 भागमा 9 भाग चाहिँ जहिले पनि गाह्रो अप्ठ्यारो हुन्छ भन्छ क्या। त्यो एउटा त्यो एउटा जेनरल त्यो उसले स्टेटमेन्टले अनि एकदमै त्यो हुन्छ।
हजुर हजुर।
अब मेन कुरो चाहिँ अब हामी त्यो होइन अनकन्ट्रोल ठाउँमा छौँ। अब मैले त्यत्रो साथीहरूलाई को लिड गरेको छु, अब उहाँहरूलाई के भन्छ त्यो त होइन, म र नि त सबै उहाँहरूको जीवन त मेरो डिसिजनमा, मेरो एउटा सानो डिसिजनमा त्यो त भर पर्ने भयो नि त।
उहाँहरूको भर पर्ने हो,
ल मैले लु अब रङ डिसिजन गरेर गोली हान्नु भनेर त्यहाँ केही ठुलो क्राइसिस भएको भए उहाँहरू मर्नु पऱ्यो, हामी मरेको भएदेखि त्यो त अब मेरो उता होइन, तर त्यो एउटा न अब त्यो अननोन मान्छेले त मलाई ब्लेम गर्छ नि त होइन।
ब्लेम गर्छ नि त।
अनि त्यतिखेर चाहिँ एकदमै अप्ठ्यारो, ल अब लु मैले हुकुम दिएँ, लु सबै रेडी भने होइन, अब सायद आफू पनि मरिन्छ होला अथवा के हुन्छ होला, अब मैले हुकुम दिनुपर्छ भने अलिकति चाहिँ उता हुँदो रहेछ क्या त्यहाँ सम सोर्ट अफ अप्ठ्यारो चाहिँ
तपाईँको मनमा अलिकति त्यो खलबड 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 त्यो भइराख्दो रहेछ नि
अप्ठ्यारो हुन्छ। तर अब फेरि यस्तो जब त्यो इन्भाइरोमेन्ट त्यो माइन्डको त्यो उमा इन्भल्भ भएपछि चाहिँ गएपछि फेरि त्यो केही हुँदैन, त्यो अन्तिममा चाहिँ त्यो त्योमा आइन्छ क्या, त्यो स्टेजमा आइन्छ।
सिचुएसनले। ए ओके,
अब मर्ने नै हो, अब के को लागि गर्ने भनेर त्यो चाहिँ त्यो एकदमै साहस चाहिँ आउँछ कि। त्यो सुरुमा चाहिँ डर हुन्छ ल उनीहरू आउँदै गर्दा चाहिँ अब के गर्ने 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 हो, तर उनीहरू आएर आएर लु के अब हामी पर्ने नै हो भनेपछि चाहिँ अब त्यो चाहिँ त्यो मनमा केही पनि हुँदैन होइन, नहुने रहेछ कि।
यो के गर्ने कसो गर्ने?
किनभने त्यो हामी त्यो माहौलमा त्यो एकदम त्यो सिचुएसनमा भित्र पसिसक्यौँ नि त, त्यो भएको हुनाले त्यसपछि चाहिँ डर सर केही पनि हुँदैन, आगोले मर्ने हो मार्ने हो भन्ने खालको हुँदो रहेछ।
हजुर। यदि त्यो बेला जुन प्रोटेस्ट गर्नेसँगको यदि झडप यदि त्यो बेला केही भएको थियो भने चाहिँ do you need to give some report something त्यो केही दिनुपर्छ तपाईँले?
अनि त्यो त यस्तो नि तपाईँको जेनरली एभ्री डे साधारण रिपोर्ट त हामी दिनैपर्छ होइन, त्यो किनभने त्यो इन्टेलिजेन्स भन्छ क्या, अब त्यो होल सबै क्षेत्रको त्यो सानसानो त्यो इन्टेलिजेन्स त्यो रिपोर्टले गर्दा त्यो मेन पिक्चर आउँछ नि त होइन, कहाँ के भइरहेको।
हजुर हजुर हजुर।
त्यो दिनको त अब त्यसै दिनु पऱ्यो नि, त्यत्रो ठुलो इन्भल्भ भएको, त्यत्रो हामीलाई एट्याक गर्नु खोजेको, अब एयर सपोर्टहरू इन्भल्भ भएको होइन, हेली सपोर्टहरू इन्भल्भ भएको कुरोहरू त त्यो त्यो त अब हामीले त दिनै पऱ्यो नि, त्यो दिनुपर्छ।
त्यतिकै। हजुर।
एउटा त्यो फर्मेट हुन्छ कि आर्मीको, अनि त्यो दिनुपर्छ, इन्सिडेन्ट रिपोर्ट भन्छ होइन, अनि सिरियस इन्सिडेन्ट रिपोर्ट भन्ने हुन्छ, त्यो त दिनु पऱ्यो नि, दिनुपर्छ, दिनुपर्छ हो।
रिपोर्टहरू त बताउनै पर्छ होइन, How is going भनेर होइन, how you deal with those things भनेर होइन,
अनि त्यो त correct हो, एभ्री डे जेनरल त दिनै पऱ्यो, तर प्रत्येक एभ्री इम्पोर्टेन्ट रिपोर्टको त फाल्टै रिपोर्ट दिनै पर्छ।
दिनै पऱ्यो,
हो हो, त्यहाँ चाहिँ उनीहरूले बिगर पिक्चरमा त्यो बनाउँछ कि इन्टेलिजेन्सबाट।
फाल्टै दिनुपर्छ है। Okay, so how is challenge, त्यो कस्तो च्यालेन्ज हुँदो रहेछ तपाईँको त्यो जुन हुन्छ नि, अब the people normally they say that oh major, oh captain होइन, they just order the things होइन, नर्मली बुझ्छ नि त मान्छेले होइन, उनीहरू त के छ एउटा चेयरमा बस्छ, जस्ट गिभिङ अर्डर होइन, अनि मुत भन्दा मुत, हक भन्दा हक भन्ने खालको उनीहरूको एउटा त्यो पहुँच हुन्छ होइन, त्यो हुन्छ भन्छ।
हो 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 हो
तर एक्चुली तपाईँको हुन्छ नि एक्सपिरियन्समा चाहिँ होइन, त्यो के छ त्यो giving order is how challenging क्या?
ज्यू, त्यो चाहिँ यस्तो हुन्छ तपाईँको, अब प्रति अपरेसनमा जाँदाखेरि चाहिँ सबै कुरो चाहिँ अब त्यो हामीले प्रि डिप्लोइमेन्ट ट्रेनिङ भनिन्छ क्या होइन, पर्टिकुलरली त्यहाँ हुने सम्भावित समस्याहरूको त्यो सिनारीहरू लिएर एकदमै ठुलो छलफल हुन्छ, ट्युट भन्छ, हामीले छलफल गर्छौँ, त्यसको सोल्युसनहरू के के एबिसी अप्सनहरू सबै हामीले ट्रेन गराएको हुन्छ होइन, त्यो रिपोर्ट सम्बन्धी।
हजुर
अब यो डिसिसन मेकिङमा त अब तपाईँको झन्डै अब सार्जन लेभलबाट त्यो हामीले त्यो प्रत्येक कोर्समा होइन, त्यो क्याडरमा त्यो ट्युट भनिन्छ, त्यो स्टडी गरिन्छ क्या, त्यो समस्या भएन त्यो हो।
हजुर
तर जेनरली अब हामीले बुझ्नुपर्ने चाहिँ त्यो डिफ्रेन्ट अब ग्लोबल अब एरियामा जाँदा चाहिँ पर्टिकुलरली त्यहाँको कल्चर बुझ्नु पऱ्यो, त्यहाँको जनता बुझ्नु पऱ्यो, अनि त्यहाँ त्यसलाई चाहिँ त्यो सल्भ गर्ने अब ब्रिटिस फोर्सेस अथवा न्याटो फोर्सको आफ्नै हुन्छ क्या, आफ्नै रुल्सहरू हुन्छ, डु डन्ट्सहरू हुन्छ क्या, त्यो कुरोहरू चाहिँ बुझ्नु एकदमै आवश्यक छ।
ओके ओके
र कतिपयमा चाहिँ यो कल्चरली त्यो कुरोहरू अथवा त्यो इन्फर्मेसनहरू, त्यो हाई लेभलको मेन त्यो इन्फर्मेसनहरू अब ऱ्याङ्क बढ्दै जाँदाखेरि होइन, सिपाहीलाई अब त्यो जरुरी भएन होइन, अब अलिकति लान्स कर्पोरल भन्छ उसले अलिअलि बुझ्नु पऱ्यो, कर्पोरलले एउटा 8जना उसले कमान्ड गर्छ, अलिकति धेरै बुझ्नु पऱ्यो।
हजुर
त्यस्तै सार्जनले प्लोनलाई उसले एडमिन गर्छ, अलिकति बुझ्नु, प्लोन कमान्डरले अलिकति बुझ्नु पऱ्यो, किन तिनवटा सेक्सन हुन्छ होइन। त्यो भएको हुनाले अब क्याप्टेनमा चाहिँ कम्पनी 2IC लेभलले अब धेरै बुझ्नु पऱ्यो नि। अब कतिपय कुरोहरू त्यस्तो कुरो चाहिँ ऱ्याङ्क बढ्दै जाँदाखेरि त्यो high लेभलको कुरोहरू चाहिँ त्यो बुझ्नु अलिकति अप्ठ्यारो।
They get trained, the रेस्पोन्सिबलहरू चाहिँ कुराहरू चाहिँ बुझ्दै जाने, अनि त्यहाँदेखि थप्दै जान्छ नि त रेस्पोन्सिबल, त्यो कुराहरू गर्दै जाने हो।
हो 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 गर्दाखेरि अब सबै अब हामीलाई ट्रेन गराएकोले गर्दाखेरि र त्यति साह्रो अप्ठ्यारो त हुँदैन। तर अब कुनै पनि अब इभेन्ट हुन लागेको छ अथवा भइहाल्यो भने चाहिँ अब यही सही अप्सन हो भन्ने कुरा पनि आउँदैन कि, किनभने हामी त ट्रेन गर्दा गर्दा अब त्यो राम्रो पनि हुन्छ नराम्रो पनि हुनसक्छ। र सकेसम्म चाहिँ अब जस्तो कोर्स अफ एक्सन भनिन्छ क्या होइन, जहिले पनि तिनवटा कोर्स अफ एक्सनलाई हामीले कम्पेयर गरेर कुन चाहिँ बेस्ट हो हामी त्यो सेलेक्ट गर्नुपर्छ क्या होइन। त्यो भएको हुनाले एक्चुअली उमा अब त्यो लाइभमा चाहिँ मैले भने सुरुमा त्यो बिल्डअप हुँदा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, तर अब त्यो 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 परिवेशमा पसिसक्यो भने चाहिँ अब त्यो केही नहुने रहेछ क्या, अब डर पनि नहुने रहेछ। अब मर्ने कि मार्ने भनेपछि अब त्यो त्यो अन्तिम अवस्था त आइसक्यो होइन।
Do or die भन्ने होइन, आइसक्यो।
त्यो पहिला अगाडि चाहिँ अब अलिकति अब डर हुँदैछ, पछाडि त अब केही नहुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
त्यो बटालियनलाई राम्रो बनाउने र स्ट्रङ बनाउनेको जुन पनि हात भनेको त लिडरसिपकै हो नि होइन, कमान्डिङ अफिसर हो नि होइन।
ओ कमान्डिङ अफिसर हो क्या ज्यू ज्यू
त्यो गर्दै जाँदाखेरि चाहिँ जस्तै अब सुन्नु है, when you first भर्ती तपाईँ लाग्नु खोज्दै गर्दाखेरि you don't think about those major captain यस्तो कुराहरू होइन, तर पछि अब तपाईँलाई के कुराले चाहिँ त्योसम्म जानुपर्ने स्थिति जगायो?
हजुर हजुर हो दुई तिन त्यो चाहिँ अब मेनली यस्तो, अब पछि सुरुमा भर्ती लक्ष्य भर्ती हुने मात्रै हो, भर्ती भइयो होइन। अनि त्यसपछि अब रिक्रुट ट्रेनिङ गरियो, अब त्यतिखेर पनि अलिअलि पल्टनहरू बुझ्नु थालियो। अनि पल्टन त्यति अब पल्टनमा आएपछि चाहिँ मुख्य कुरो चाहिँ अब फोकस हुनुको अर्थ चाहिँ अब मेन चाहिँ अब आफ्नो करियर अब प्रोफेसन अब गर्नुपर्छ भने यही त्यहीमा गर्नु पऱ्यो नि त होइन। गर्दाखेरि त्यही पल्टनसँग त्यही आर्मी परिवेशमा गर्नु पऱ्यो नि त।
हजुर।
अनि त्यो भएको हुनाले अब एफोर्ट त दिनै पऱ्यो होइन। अब कम्पिटिसनको कुरा आउने, अब अर्को एउटा मुख्य कुरो चाहिँ ऱ्याङ्क पाउने, अब ऱ्याङ्क पाएपछि त्यसको अब होइन अब मेन कुरो रेस्पेक्ट भयो, अर्को पैसाको कुरो पनि आयो नि त, फन्डको पनि कुरा आयो नि त। अनि त्यो भएको हुनाले मान्छेलाई अटोमेटिक तरिकाले चाहिँ त्यो अब जब त्यहाँ पसेपछि चाहिँ अब जुनै प्रोफेसनमा पनि हामी पसेपछि अब प्रोफेसन त कुरा आयो नि त होइन। अनि त्यसरी चाहिँ मान्छे मोटिभेट हुने रहेछ। अनि त्यो गर्दै जाँदाखेरि अब आफूले अब होइन अब राम्रो गर्दै गरेपछि अब सबै त्यो राम्रै फिडब्याक आउँछ, अनि त्यसले पनि मान्छेको मोटिभेट हुँदो रहेछ क्या होइन।
मोटिभेट। ए
अनि त्यो भएको हुनाले त्यसरी त्यो बढ्दै जाने। अब त्यो अब आर्मी छोडेर अब ब्याक टु होइन नर्मल सिभिल लाइनमा के गर्ने त, नेपालमा त्यतिखेर ऊ पनि थिएन। अब यहाँ चाहिँ फेरि अलिक डिफ्रेन्ट केस छ है। यहाँ आएपछि सबै बुझ्छन् होइन, सबै अब वेल उहाँहरू एजुकेटेड, अनि धेरैले चाहिँ अर्ली छोडेर बाहिर थुप्रै राम्रो गर्नुभएको छ। उहिले त हाम्रोमा त नो अप्सन होइन, अनि गाउँमा त के गर्ने, केही कुरै भएन।
हजुर, नो अप्सन।
अनि त्यो हो।
हजुर,
अनि मैले भनेको नि भने अब यहाँ भन्नु कति शानदार रिस्क छ, अब एभ्री कोर्सहरू गरेपछि म चाहिँ सबै टपै हो कि, त्योले गर्दा पनि आफूलाई मोटिभेट होइन गर्दै लग्यो अरे त्यो।
मोटिभेटहरू भयो। जस्तै तपाईँ भर्ती लाग्दै गर्दा you got number नि त होइन?
ज्यू ज्यू हजुर
अब यहाँ के आउँछ भने नम्बरी सँगसँगै अब तपाईँ मेजर हुनुभयो, अनि तपाईँले त्यो नम्बरीलाई नम्बरी सबै त पोस्टमा जाँदैन नि त होइन?
हजुर हजुर जान्दैन जान्दैन जान्दैन
नो वान, अब सबै त ऱ्याङ्क त बढ्दैन नि त, कति त अब त्यही राइफलमै जान्छन् होइन, कोही अब अलिकति सार्जनसम्म कता के के हुन्छ होइन।
बढ्दैन ज्यू ज्यू हो
तर त्यो जुन आफ्नै नम्बरीलाई भुलि गएर होइन कमान्ड गर्दा चाहिँ how you get different?
कमान्ड। यो चाहिँ यस्तो हुँदो रहेछ। म सबभन्दा पहिला चाहिँ अब त्यो ऱ्याङ्क आफ्नो अब राइफलम्यान भनौँ न भनिन्छ अथवा प्राइभेट अब हाम्रो पल्टन ब्रिगेड गोर्खामा इन्फेन्ट्री बटालियन राइफलम्यान भन्छ, त्यो हुँदाखेरि कुनै प्रब्लम भएन होइन।
हजुर हजुर
जब लान्स कोपरल भएर अब फर्स्टपल्ट अब कमान्ड गर्नु पऱ्यो नि त अब राइफलम्यानहरूलाई, त्यतिखेर अगाडि निक्लिँदा चाहिँ कतिपय त अप्ठ्यारो हुँदो रहेछ।
हजुर,
अनि धेरै चाहिँ के हुँदो रहेछ भने यो अब सिनियरहरूले चाहिँ त्यो के अवमूल्यन के त्यो मिस उ गर्नुहुन्छ क्या उहाँले, मिस होइन, उहाँहरूले चाहिँ अब यो मभन्दा फुच्ची हो, अब यसलाई यसको मान्नु हुँदैन भन्ने खालको त्यो सोच हुँदो रहेछ।
ठुलो भयो। हजुर, मिसयुज। ओके,
अनि धेरै अब नट नम्बरी धेरै सिनियर गुरुजीहरू छ नि त राइफलम्यान होइन।
हजुर हजुर,
अनि मैले अगाडि बोल्दा मैले इन्स्ट्रक्सन दिँदा चाहिँ उहाँहरूले मलाई अलिकति त्यो अवमूल्यन गर्नुभयो क्या, त्यो अब
मभन्दा पछि आएकोहरू होइन, ए यो पोस्ट बढ्दैमा के भयो त, यसको कुरै मान्नुपर्छ भन्ने छ र?
त्यस्तो हुँदो रहेछ भन्ने छैन हो, त्यो हुँदो रहेछ। तर त्यो त आर्मीमा त्यसो हुँदैन, अन्त हुकुम दियो त मान्नु पऱ्यो नि, ऊ यङ भयो भने ऊ त तपाईँको अब ऱ्याङ्कमा त अगाडि भयो नि त होइन, गर्दाखेरि पोस्टले हेर्नु हो नि त।
आर्मी त्यस्तो हुँदैन, मान्नु पऱ्यो, अगाडि भयो नि त, पोस्टलाई हेर्ने हो त।
अनि म चाहिँ त्यसपछि चाहिँ अब बिस्तारै थाहा हुँदै गयो के अरे। अनि मैले आफ्नो चेन्ज गर्दै गएँ मेरो बिहेभियर के, अब पल्टनमा अब अगाडि बढ्नुपर्छ, अब पल्टनको अब नियम होइन कायदा अनुसार अब त्यो स्ट्रक्चर अनुसार त्यो कमान्ड ऊ अनुसार त अब आफूलाई पनि त्यो होइन एडजस्ट गर्दै लानु, बिल्डअप गर्दै लानु पर्ने त।
हजुर हजुर, बिल्डअप गर्नु पर्यो, हजुर
अनि मैले सोधेँ, म कहिले पनि त कसैलाई भन्दिनँ थिएँ कि, म मेरो सानो हुँदै कसैलाई पनि होच्याएर नबोल्ने।
हजुर,
अनि मैले पछि विचार गरेँ अब यो नहुने रहेछ। अनि मैले सर्टेन इन्टेकबाट मुनिकोलाई चाहिँ त भन्नु सुरु गरेँ होइन। अनि मेरो एटिट्युड पनि एकदमै अब कमान्डको बेला चाहिँ अब पक्का सिरियसली लिएर चाहिँ मैले अब त्यसरी प्रस्तुत हुन थालेँ।
गम्भीर कमान्डको। हजुर,
अनि म त अब धेरै थुप्रै अब गोर्खाली त गोर्खाली भयो, अनि गोराहरू साहबहरूसँग नै म चाहिँ पक्का एग्रेसिभली म प्रस्तुत भएको छु क्या, जसले मलाई चाहिँ अन्डर एस्टिमेट गर्यो क्या।
अन्डर एस्टिमेट गर्नेहरूलाई।
यहाँ चाहिँ अब त्यही त ए त चुकुस भन्दा तेरो भन्दा, अनि म त अब एक कुरा आयो एकपल्ट एउटा नम्बरीले त्यस्तै हामी निकै एउटा इम्पोर्टेन्ट एक्सर्साइजमा थियौँ, हो त्यस्तै गर्नुभयो क्या।
हजुर हजुर
म चाहिँ सार्जन भइसकेको थिएँ, उहाँ चाहिँ कपोल होइन।
हजुर
अनि मैले उहाँसँग पनि डिल गरेको थिइनँ, अर्कै साइडसँग डिल गर्दै थिएँ। अनि त्यो नम्बर ल्याएर चाहिँ अलिकति अन्डर एस्टिमेट गर्नुभयो क्या, त्यो के के यता आइज त्यस्तो अब उसलाई त्यति अब होइन ऊ गर्नु पर्दैन भन्ने खालको गर्नुभयो।
हजुर, चित्त बुझ्नु भएन के भयो उहाँलाई।
म निकै सिरियसली मैले उहाँलाई भने अब म यो हो, तपाईँले अब यसो अब गर्नुभयो त्यो मलाई खुसी लागेको छ। मैले त्यो निकै हार्स वर्डमा पढ्नेमा पढ्ने नै हो भनेर सब बोलेको थिएँ।
अँ
अनि त्यस्तो मैले थुप्रैमा गरेँ मैले चाहिँ के, किनभने त्यो तपाईँलाई अन्डरस्ट्यान्ड गर्छ नि त मान्छेले, तर त्यो उसले त मलाई होइन, मेरो ऱ्याङ्कले मेरो त्यो अथोरिटीले गर्दा मान्नुपर्छ नि त होइन।
है। हजुर
अनि त्यो मानेन भने त मान्ने कुरा भएन।
हजुर
र थुप्रै पल्ट मैले थुप्रै पल्टनमा होइन सिनियरसँग म त्यस्तो पनि भएको छ। अनि म चाहिँ एकदमै त्यो कडा स्वभावको अब गर्नुपर्छ भनेपछि होइन, अब म फेरि यो नचाहिँदो पल्टनमा चाहिँ हरकत भनिन्छ कि, त्यो चाहिँ गर्नु मन नपर्ने, चाहिने चाहिँ गर्ने, तर चाहिने बेलामा चाहिँ सबैले चाहिँ 100% दिनु पऱ्यो र कमान्डरको त मान्नु पऱ्यो नि त हुकुम त, त्यो मेरो हुकुम होइन, त्यो त अब त्यो सिचुएसनले चाहेको हो नि त होइन।
हजुर। मानिदिनु पऱ्यो, फोकस गर्नु पऱ्यो, मान्नु पऱ्यो।
त्यो गर्न भने त अब अर्गनाइजेसनलाई हानि हुन्छ नि त। अनि त्यसकै लागि मलाई पेड गरेको छ, ऱ्याङ्क दिएको छ, अनि त्यो भएकोले त्यो आफ्नो उता गर्नुपर्ने नि, त्यो हो।
बिङ अ कमान्डर होइन, being a major, being a त्यो कमान्ड गर्दै तपाईँको बढ्दै जाँदा being a commander, being a just giving a command होइन, त्यो गर्दै गर्दा जस्तै थ्रेट भयो भन्नुभयो, त्यो अलिकति डिस्कस भयो भन्नुभयो होइन, यो आफ्टर कमिङ टु सिभिल लाइफमा चाहिँ उहाँहरूसँगको त्यो कुन अझै पनि त्यही खटपटै छ कि कस्तो हुँदो रहेछ?
ज्यू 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 ज्यू
जुन जति पनि तपाईँले दिइराख्नुपर्छ नि वाट त्यो जुन फेरि पनि फर्केर उहाँहरूकै मेम्बरहरूसँग हिँड्दाखेरि, आफूसँग जुनियरसँग हिँड्दाखेरि भनौँ न, जुनियर त्यो बेलाको जुनियर, अब त सिभिलमा त they don't take like that होइन, तपाईँ हामीमा त हुँदैन भन्छन् होइन, तर त्यो गर्दा चाहिँ how you get different, तपाईँले त्यो डिफ्रेन्ट कसरी पाइराख्नु भएको छ क्या त्यो खालको त्यहाँको त्यो व्यवहार र अनि यहाँ अहिले सिभिलमा?
ज्यू हो हो ज्यू। म चाहिँ भन्ने गर्छु के अरे, अब जति पनि हामीले अब पल्टनमा हुँदा हामीले काम गर्यौँ त्यो चाहिँ एक प्रकारको एक्ट हो क्या होइन, हाम्रो अभिनय हो नि त।
हजुर हजुर, अभिनय
किनभने त्यो स्टेजमा अब पल्टन स्टेज हो र स्टेजमा उत्रिँदाखेरि अब हामीलाई दिएको हो नि त, त्यो त अभिनय रेस्पोन्स हो, निभाएको हो नि त, त्यो त हामीले अभिनय गर्नु पऱ्यो नि त होइन।
रेस्पोन्सिबिलिटी दिएको चिजलाई निभाएको गर्नु पर्यो,
अब त्यो पल्टन छोडेपछि यहाँ त आवश्यक छैन त्यो त अब हामी चाहिँ ब्याक टु नर्मल होइन, सिभिल लाइफ होइन।
आवश्यक छैन। ब्याक टु नर्मल।
र त्यो भएको हुनाले जति पनि अब पल्टनमा जे जति गरियो साथीभाइहरू बिच अब कहिलेकाहीँ अब होइन अब अलिकति खटबड अब होइन अब स्ट्रङ वर्डहरू गर्नु त्यो चाहिँ बिर्सिनु पऱ्यो क्या, तर त्यही छोडेर आउनु पऱ्यो।
खटबड भयो, बिर्सिनु पऱ्यो, त्यहीँ छोडेर आउनु पऱ्यो।
तर त्यो सबै केसमा हुँदैन नि त, किनभने कोहीसँग त अब एकदमै होइन अब पक्का सिरियसली गएको हुन्छ होइन।
हजुर हजुर
मैले अब कतिपय आफूभन्दा सिनियरहरू हुनुहुन्थ्यो, म त अब जुनियर भएकोले म त अब त्यो लिने कुरा भएन होइन।
हजुर हजुर हजुर।
तर कति अब मसँग परेकोहरू अब त्यो छन् के, यद्यपि अब हामी सिभिलमा आएको हुनाले पनि त्यो जुन चाहिँ एउटा सुमधुर छैन, अब धेरै छैन, अब अलिअलि छन् के अरे त्यो छ।
स्टिल अलिकति बात छ।
अब आफ्नो उमा गर्ने हाइहेलो हुन्छ, अब बोल्दै नबोल्ने कुरा आएन, अब त्यस्तो हुन्छ के अरे।
ए ओके ओके।
तर अब त्यो म त अब त्यो लिन्न, तर त्यसरी लिन्छ क्या, आफूभन्दा जुनियरलाई लिएको मैले पाएको छु।
ए
तर अब केयर गर्ने कुरा भएन, आफ्नो काम आइरहेको गरिरहेको छ, मेरो जिन्दगी आएको छ, मेरो परिवार आएको छ, मेरो कम्युनिटी होइन, अनि त्यो वास्ता गर्दिनँ म चाहिँ।
हजुर।
तर त्यो चाहिँ अलिअलि त्यो चाहिँ त्यो रहँदो रहेछ क्या, रहन्छ डेफिनेटली।
तर तपाईँकोबाट चाहिँ यदि अँगालै मार्न आउँछन् भने चाहिँ पछाडि हट्ने अगाडि आइन्छ।
अनि त्यो त अब छोड्नु पऱ्यो नि त, मैले भने नि म त्यही भन्छु। अब जति पनि अब पल्टनमा गरेको त अब हामीलाई त्यो दिएको बेलाको अब एक्ट गर्नु दिएको त्यो त गर्नै पर्थ्यो, त्यो चाहिँदैन थियो, गरिँदैन थियो।
हजुर
अहिले त जो आवश्यक छ त्यो त भुल्नु पऱ्यो नि त होइन। त्यो अब अहिले सबै बराबर हो नि त हामी होइन। एज म चाहिँ भन्छु अब उमेरको विशेष गरी को कारणले, सिनियरको कारणले सिनियरलाई त मान्नु पऱ्यो नि त, सिभिलमा पनि मान्नु पऱ्यो नि होइन।
हजुर, मान्नुपर्छ।
मभन्दा सिनियर सबैलाई म मान्छु के अरे होइन, जुनियरलाई एप्रोप्रिएटली म रेस्पेक्ट गर्छु होइन।
हजुर हजुर हजुर।
गर्दाखेरि त्यो त हुनु पऱ्यो नि त होइन। त्यो आएपछि त्यो सबैले गर्नु पऱ्यो क्या।
ओके, त्यो एक समय थियो, एक त्यो ठाउँ थियो होइन, त्यो ठाउँ एक समय थियो, त्यो बेलाको सिचुएसन फाल्टै कुरो थियो, त्यो बेलाको रुल्स एन्ड रेगुलेसन फाल्टै थियो, आफ्नो रेस्पोन्सिबिलिटी थियो, आफ्नो कामहरू थियो, आफ्नो रेखदेख गर्नुपर्ने थियो होइन।
तर हो हो
त्यो बेलामा तपाईँले आफ्नो जुन पोस्टको आफ्नो उयोको हिसाबले तपाईँले डिल गर्नुभयो and they get another reaction and you got another reaction होइन।
हो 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 हो
त्यो भएको मात्रै हो, त्यहाँभन्दा अरू जीवनमा भोलि गएर के गर्ने कसो गर्ने त्यो केही छैन, त्यतिमै सक्थ्यौँ होइन,
के त्यो त्यही त भविष्यमा त्यो अब नराम्रो सोच्ने त कुरै भएन। त्यो एकछिनको त्यो तपाईँले भने जस्तो त्यतिखेर त्यो सिचुएसनले रिक्वायर गर्दाखेरि अलिकति रियाक्सन भएको होइन, एक्सन रियाक्सन भएको त्यति हो नि, त्यति हो।
कुरै भएन, अलिकति खडबड भयो रियाक्सन। हजुर, ओके, यो भर्ती यो गर्दै गर्दाखेरि माइजूलाई कहिले भेट्नुभयो?
ए त्यो चाहिँ अब हाम्रो पालासम्म चाहिँ त्यो यो बोयफ्रेन्ड गर्लफ्रेन्डको कुराहरू थिएन होइन। अब हाम्रो पालासम्म चाहिँ अब जाने सिधै अब पहिलाको अब हाम्रो पुरानो रीतिअनुसार चाहिँ अब जसले अब बिहा गर्ने हो अनि अब आफ्नो पोटेन्सियल अब श्रीमती अथवा केटीहरूलाई हेर्नु जाने होइन।
हजुर हजुर,
अनि हेर्दै जाँदा जसलाई मनपर्छ अब आफ्नो परिवारको तर्फबाट माग्ने हो अनि अब त्यसपछि बिहे गर्ने हो। अनि म पनि त्यही समयको परेँ। मैले दोस्रो छुट्टीमा 27 वर्षको उमेरमा मैले चाहिँ बिहाको प्लान गरेँ।
दसौँ छुट्टीमा। हजुर
गरेपछि चाहिँ अब त्यही अब बिहा गर्ने भनेपछि कता को होइन, अब आफ्नो परिवारहरू हुन्छ नि त नाताहरू कता के छन् भन्दाखेरि चाहिँ मेरो एकजना साना बाबा भन्ने हुनुहुन्थ्यो, सानो जस आमाको बहिनीको उहाँ हस्बेन्ड जो सानो बाबा भनौँ न।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ अहिलेको श्रीमती मेरो अब मेनुका राई हो के अरे होइन, हाम्रो एउटै गाविस फेरि पाहाडमा चाहिँ, तर उहाँहरू चाहिँ पछि फतेहपुरतिर झर्नु भएको थियो सेटल, किनभने त्यो अब अलिकति गाउँमा चाहिँ अब त्यही हो होइन, अब सबै कुरोले अब स्वास्थ्य एजुकेसनकोले यो हाम्रो ससुराल चाहिँ अलिक मधेसतिर बस्ने भएर उहाँहरू बस्नु भएको थियो।
हजुर हजुर, एउटै गाविस। ए, एउटा सुविधा खोज्न आउनुभयो त्यो।
अब कस्तो हुँदो रहेछ भने अब केटाले चाहिँ बिहा गर्ने भनेको त फुलै तयारीमा हुन्छ होइन, अब त्यो अब केटीपट्टिको त हुँदैन नि त होइन।
हुँदैन।
अनि मेरो एकदमै इन्ट्रेस्टिङ छ मेरो बिहेको भने अब अनि भनेपछि लु अब को छ भन्दाखेरि उहाँहरूसँग कुरा भयो होइन, साना बाबुले, अब हामी त्यहाँ नजिक भएकोले म 5 वर्ष अगाडि यसो काममा जाँदाखेरि त्यहाँ त्यो एउटा सानो नानी देखेको थिएँ, सायद उसको बिहे गर्ने बेला भयो, के छ अब त्यहाँ जाने हो भन्ने कुरा गर्नुभयो।
सुनौँ न।
अनि अब तपाईँलाई त्यति थाहा छैन, फेरि गाउँमा चाहिँ लाउरे भने चाहिँ धेरै भाउ हुन्छ है, त्यो पनि अब मलाई लाउरे भने त कुरै सकिएको नि, ए त्यो त त्यो यत्तिकै हुन्छ केटीहरू, कसरी चाहिँ अब लाउरेसँग बिहे गर्ने।
झनै झनै।
अब फाइनेन्सियल त्यतै राम्रो भयो, अर्को चाहिँ अब हङकङ घुम्नु पाउने, अनि त्यो अब चाहिँ थुप्रै त्यस्तो हुन्छ कि अब केटी दिने भन्नु ल हुन्छ, अनि लु ठिकै छ जाउँ त भन्ने कुरा भयो।
हजुर, हङकङ जाने घुम्न पाउने भयो।
अनि मैले यसो अब त्यो अब चिनाहरू हातहरू हेराउने चलन हुन्छ नि त, अनि एकजना मेरो आफ्नै तुप्पा भन्छौँ बडा बाबाले मेरो हात हेर्नुभएको, अनि उहाँले चाहिँ ठक्क के भन्नुहुन्छ, लु अब त्यो अचम्म लाग्छ, त्यो के हो त्यो देखेरै भने जस्तो क्या।
हजुर, होइन।
अनि त्यो म अचम्म लाग्यो। अनि पछि जे होस् उहाँले के भन्नु, लु तिमी चाहिँ दुई पाखे हुन्छ भनेको चाहिँ बाबा आमा हुन्छ केटीको होइन, अनि यहाँबाट ठ्याक्क पूर्व हुन्छ केटीको घर है, अनि यतिसम्म कि त्यो केटीको घरबाट एउटा ठुलो पहिरो देखिन्छ भन्नुभयो क्या, अचम्म है।
ए,
अब त्यो पहिरो क्या, ठुलो पहिरो गएको के ठाउँ देखिन्छ भन्नुभयो।
कस्तो अरे पहिरो? ए ए,
अनि उहाँले चाहिँ दुई ठाउँबाट दुईवटा अब धाराको स्रोतको पानीको स्रोतको पानी पिउनुहुन्छ भन्ने कुरा गर्नुभयो। अनि त्यो त स्ट्रेन्ज हो नि त होइन, कसरी हेर्नु देखे जस्तो कि त्यो कुरै भएको छैन, अब उहाँलाई थाहै छैन। अनि मैले ठ्याक्क अब यो अहिलेको श्रीमतीलाई हेर्नु अब कुरा गर्ने अथवा हेर्ने कुरा भएपछि मैले चाहिँ 100% उहीसँग बिहा हुन्छ भने त्यतिकै मैले डेफिनेट मैले सोचेको भने डेफिनेटली, किनभने त्यो 100% मिल्यो नि त, सबै मिल्यो।
तपाईँले पनि सोचिहाल्नु भयो, सबै कुरा मिलिरहेछ।
अब के उको
तपाईँ त ड्रिममा हुनुहुन्थ्यो होला होइन?
म त अब
उहाँले जुन भन्नुभएको कुरा भनौँ न, त सपना देखेको कुरा त्यो उहाँले भन्दा सपना जस्तो हुन्छ नि त। अनि यहाँ आउँदा फेरि ड्रिम टक्क मेक्स होइन, त्यो
अनि मैले त मनभित्र सोचेँ अब 100% अब उहीसँग बिहा हुन्छ भनेर मैले त अब त्यो कन्फिडेन्ट क्या, किन सबै मिल्यो नि त।
कन्फिडेन्ट। हजुर
अनि अब उहाँ उसको घर पूर्वमा पर्थ्यो, अनि उहाँबाट एउटा ठुलो हिउराङको पहिरो भन्छ क्या, ठुलो पहिरो देखिन्छ क्या।
हजुर
अनि पछि सन्दर्भमा अब त्यसरी जाँदै गर्दाखेरि ठिक्क अब त्यो सबै कुरो मिल्दै जाँदा अब भगवान्ले जुराएको भन्छ, तर अब त्यो अटोमेटिक मिल्ने रहेछ। जाँदै गर्दाखेरि फेरि केटीलाई हेर्नुपर्छ भनेर अब त्यो अब हुनेवाला अब बुढियालाई हेर्नु झर्ने पर्दाखेरि उहाँको आफ्नै काका हाम्रो मकर सर भन्छ, उहाँसँग ठिक्क बाटोमा भेट भयो उहाँसँगै, उहाँ पनि उतै हिँड्नु भएको रहेछ क्या।
हजुर,
मैले सबै कुरा सोधेँ कि, अनि तपाईँहरू दुई ठाउँमा दुई धाराको पानी खानुहुन्छ, अब हामी दुई धाराको पानी खान्छौँ, एउटा यहाँ हुन्छ सुक्छ अनि अर्कोमा होइन, अनि त्यस्तै अरू त सबै त्यो हुने भयो।
हजुर।
अनि पछि जाँदाखेरि अब जे होस् लामो छ कुरो होइन, अब पछि अब उहीसँग बिहे भनौँ न त्यसरी। र अब ऊ चाहिँ फेरि एसएलसी दिँदै थिइन् कि होइन, एसएलसी गरेर उहाँ त्यो कञ्चनपुर भन्ने ठाउँमा त्यहाँ सेन्टर छ, जाँदाखेरि त्यहाँ यसो पसेर हेऱ्यौँ।
हजुर। हजुर।
अनि एकछिन आएन उहाँ, त्यो अब होइन अहिलेको बुढिया, अनि उनीहरूको इङ्ग्लिसको के को रहेछ, अनि एकछिन हेरेर गयौँ। अनि किन आएको किन आएको के भन्दै थियो कि, अनि होइन त्यत्तिकै भनेर त्यसरी अब उसको बिचमा चाहिँ अब एसएलसी गर्दै गर्दा चाहिँ हामीले जस मैले उसलाई हेरेको थिएँ।
हजुर।
अनि म चाहिँ फेरि यो पहिलेदेखि यो अलिक धेरै मेरो यो लजाउने स्वभाव छ क्या, विशेष गरी अब यो अब फिमेल भनेर चाहिँ म चाहिँ अब त्यो साह्रै त्यो एकदमै लाज लाग्छ मैले चाहिँ मोटामोटी यसो धेरै मलाई अप्ठ्यारो लाग्छ।
देख्छौँ। अहिले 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 माइजूले खुलाउँदै हुनुहुन्छ तपाईँलाई अलिअलि।
अनि अहिले पनि म अप्ठ्यारो लाग्छ त्यो भएर अनि ठिकै छ भनेर मैले चाहिँ अब त्यो अब होइन एक्सेप्ट गरिहालेँ कि।
अँ।
अनि पछि फेरि फर्केर धरान जाँदा चाहिँ धरानबाट फर्केर जाँदा त्यसलाई हामीले पक्का गऱ्यौँ।
उम्,
अनि अब हेर्दा त अब राति अब त्यहाँ त्यति हेरेन, अब बेलुकी हेऱ्यौँ।
उम्,
अनि भोलिपल्ट हेर्दा त अब धेरै फेरि ऊ लाग्यो क्या, होचो जस्तो लाग्यो क्या।
अँ।
अनि त्यो मलाई त्यो पनि अब घर फर्किँदा अब बाटो हाम्रो चाहिँ अब होइन दिप्लुङमा फर्किँदै जाँदाखेरि चाहिँ मैले त्यो हाम्रो साना बाबासँग चाहिँ अब दुखेसो त नभनौँ, मेरो आफ्नो मनको कुरा चाहिँ तेरि एकदमै सानो बाबु केटी त साह्रै होचो रहेछ, बढ्दैन होला, अब सन्तान बिग्रिने हो कि भनेर मैले कुरो राखेँ।
अँ। त्यो सोच थियो तपाईँसँग।
किन उसले त्यो जुठो भाँडा गर्दा चाहिँ बसेको लामो ज्याकेट लगाएको थियो कि लिभाइजको, अनि सानो देखेको थिएँ।
अँ, अँ,
अनि ऊ अब सानै पनि थियो होला अब होइन।
अँ,
अनि उहाँले चाहिँ भन्नुभयो होइन साइला भन्ने त त्यो होइन, साइला त अर्को छ तिमीले होइन होइन। अनि हामीले चाहिँ पक्का बेट राखेको थियौँ क्या, लु केटी चाहिँ होचो छ भने चाहिँ ठिक छ, पछि ऊ भने चाहिँ ऊ गर्नुपर्छ, लु एक एक तोलाको सुन, एक तोला सुनको बाजी।
अँ, अँ।
पछि मैले एक तोला सुन दिएँ नि
दिनु पर्यो भनेपछि तपाईँको एक तोला सुन लानुभयो।
दिएँ। अनि पछि फर्केँ। अनि बिहेको बेलामा राति अब हाम्रो त त्यो सिन्दुरपोतो गर्ने बेलामा राति सारी लिएर अब हुन्छ नि त केटा भए चाहिँ।
हजुर। उम्, उम्,
अनि पछिहरू चाहिँ बिल्कुल अब बेहुली त अल्गो न ठुलो न ठुलो हात्ती जति देख्छु फेरि है, त्यो त्यो सारीले त्यो अल्गो देखिँदो रहेछ क्या, त्यो त्यस्तो त्यो आँखाको अब पनि होला।
उम्। अग्लो थियो हजुर। उम्,
अनि पछि त अब जेनरली अल्गी पनि अब पछि त बढिन पनि अब होइन 16-17 वर्षमा बिहे भएको त्यो बढ्छ नि त हो त्यो भएको
उम्। हजुर, 23 वर्ष भन्नुहुन्छ छोरी मान्छेको होइन?
त्यस्तो भएको छ। फेरि एकदमै इन्ट्रेस्टिङ के घटना।
एक तोला सुन तिराइमा पर्यो।
मैले दिएँ औँठी।
त्यो जुन हात हेर्नु हुने अझै पनि पछि तपाईँले बिहे भएपछि तपाईँले त्यो हेर्नुभयो नि, तपाईँको बिहे फिक्स भएपछि उहाँसँग फेरि कुरा गर्नुभयो?
ज्यू ज्यू। पछि त कुरा भएन, फेरि हामी आफ्नै वंश हो कि नै, त्यो पछि त केही पनि कुरा भएन।
ए उहाँले थाहा।
तर मैले थाहा भएन, मेरो मनमा भित्र राखेँ।
अँ।
पछि निकै छिट्टै अब उहाँ त्यो परलोक हुनुभयो।
ए भनेपछि जुन एउटा उहाँले देख्नुभएको तपाईँको हातमा, हातको रेखामा, अनि तपाईँलाई दिनुभएको सपना टक्क यहाँ पुरा हुँदा त एक प्रकारको त सपना आज बेलुका देखियो होइन, भोलिपल्ट पुरा भयो जस्तो भयो होइन।
ज्यू हो ज्यू हो, भोलि पुरा भएछ। हो हो, त्यस्तै हो। म त्यो अहिले सबैसँग म कुरा गर्छु, इभन श्रीमतीसँग पनि। अनि यो चाहिँ अब त्यो उहाँ त्यो बोलेपछि म त 100% उहीसँग बिहे हुन्छ भनेर है।
तपाईँको हरेक कुरा 100%मा लाग्यो नि। उतापट्टि क्याप्टेन त म जसरी नै हुन्छु, यो खालको मेरो यो खालको मेरो ऱ्याङ्किङ, यो खालको मेरो कामले होइन।
त्यो पनि भयो। हो हो ज्यू
अनि यतापट्टि तपाईँको उहाँलाई देख्नु बित्तिकै त्यो कथासँग मिल्नु बित्तिकै त्यो सपना त्यो जुन हातको रेखासँग मिल्नु बित्तिकै 100% हुन्छ भन्ने कुरा दुईवटा जिन्दगीको 100%।
हो, त्यो त्यही त। अब कतिपय कुरो चाहिँ अब त्यो होइन आफूले अब गर्दै जाने कुरो त्यो हुँदो रहेछ। अनि त्यो ठिकै हो। विशेष गरी त्यो बिहेको चाहिँ इन्ट्रेस्टिङ हो कि यता त अब करियर वाइज अब होइन गर्दै जाँदाखेरि त्यो भएको हो कि नि। त्यो
ओके, अहिले दाम्पत्य जीवन उहाँसँगै चलिरहेछ होइन।
ज्यू
अझ चाहिँ अब धेरै कुराहरू देख्छु म फेसबुकमा होइन, होलिडेदेखि लिएर धेरै खुलाउँदै हुनुहुन्छ माइजूले तपाईँलाई।
ज्यू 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 ज्यू
अहिले आएर कस्तो लाग्छ?
अहिले एकदम त्यही त, अब यो मैले भने नि हाम्रो बेलाको भर्ती चाहिँ एकदमै के भन्नु, अब यो ट्रान्जिसन अनि अब धेरै अप्ठ्यारोहरूको होइन त्यो समय पर्यो। अनि सुरुमा त अब नेपालमा गएर सेटल गर्ने होइन, जग्गा किन्ने, घर बनाउने भन्दा त्यो अनुसार तयारी भयो।
हजुर हजुर
तर अब यो सर्भिसमा कन्टिन्यू हुँदा हुँदै यहाँ अब होइन एकदम ठुलो चेन्जेस भयो होइन, सेटलमेन्ट राइट भयो, यतै बस्नुपर्ने अवस्था आयो।
हजुर
अनि के भन्नु अब लक्किली भनौँ कि अब हामी यतैबाट हामी यहाँ रिटायरमेन्ट भइयो होइन, त्यो भएकोले हामीलाई धेरै सजिलो पनि भयो यता हुँदाहुँदै।
हजुर
अब हुन त हाम्रो धेरै हाम्रो इन्भेस्टमेन्ट त अब नेपालतिरै छ होइन, अब अनि रहेको यता गर्दाखेरि हामी यतै सेटल भयौँ।
हजुर।
अनि एकदमै खुसी अब परिवार अब सँग अब कम्युनिटी होइन सबैसँग यहाँ अब यता सेटल भइयो। अनि अहिले अब राम्रो चाहिँ हाम्रो नानीहरूले सबैले राम्रो एजुकेसन होइन उहाँहरूले कम्प्लिट गर्नुभयो भने अब नानीहरूले राम्रो गरिराखेका छन्। अनि त्यो भएको हुनाले 3जना छोरीहरू छन् अनि सबै ग्रेजुएट होइन गरिसके।
कतिजना हुनुहुन्छ? हजुर।
अनि अब त्यो अब कस्तो हुँदो रहेछ नि यहाँ चाहिँ म त्यही त अब यहाँ कति भन्नु आवश्यक छैन। अहिले चाहिँ अब उनीहरूको बिहे भएको छैन, त्यो भएको हुनाले हामी चाहिँ एउटै घरमा अब त्यो सबै कमाउने कमाउने छ नि त अहिले त हाम्रो त होइन, त्यो भएको हुनाले निकै धेरै क्यास भित्रिन्छ क्या होइन।
हजुर हजुर हजुर
अब त्यो किन अब सबै अब त्यो ग्रेजुएटको अब म स्टिल अब सिभिल सर्भिसमा काम गर्छु होइन, C2 भनेको अब मेजर बराबरको श्रीमती गर्छ, नानीहरूले गर्छ, गर्दाखेरि त्यो फेरि भोलिपल्ट त्यो कता जान्छ कता लैजाए त्यस्तो हुँदो रहेछ।
हजुर हजुर हजुर। यो डुइङ सम सच त्यो ठाउँहरूमा लाउँदै हुनुहुन्छ नि त तपाईँहरूले होइन?
होइन त्यो त्यही त अब त्यो डेली अब हुन त समाजसेवा पनि धेरै गरिरहेको छौँ, गर्दाखेरि एकदमै खुसी छौँ हामी। अनि अहिले चाहिँ अब झन्डै अब 6 दशक काट्यो, अब 62 पुग्ने बेला भइयो। अब बिस्तारै बिस्तारै अब जीवनमा अब त्यो अशक्तताले अब हामीलाई आउँछ कि होइन, अब कतिपय कुरोहरू गर्नु अप्ठ्यारो हुन्छ, फिजिकल सकिँदैन, गर्दाखेरि समय पाएको बेला चाहिँ अब परिवारसँग इन्जोय गर्ने होइन।
हजुर हजुर
अब धेरै कमाएर धेरै राखेर के गर्ने, एक दिन त हिँड्नै पऱ्यो होइन, त्यो लगेर गइँदैन। अनि एप्रोप्रिएटली होइन अब सक्ने जति चाहिँ अब विशेष गरी नानीहरूसँग ऊ गर्ने, समय बिताउने। अनि मैले चाहिँ अब त्यही पहिचान र आफ्नो कुरा आयो, मैले चाहिँ सक्दो अब आफ्नो गाउँमा अनि जहाँ चाहिँ पहिचानको हाम्रो कुरोहरू हुँदैछ भने धेरै सहयोग गर्छु क्या होइन।
हजुर
जस्तो साल्पा सिलचङमा गरेँ मैले, अब यो हाम्रो सुम्निमा पारुङको लागि पनि झन्डै 1.5 लाख जति मैले प्रतिबद्ध गरेको छु।
हजुर।
अब जाँदैछु म, गएर दिन्छु पनि होला।
अस्ति सुन्यो हाम्रो।
अस्ति हाम्रो गाईघाटमा सुम्निमा पारुहाङको त्यहाँ पनि मूर्ति बनाएँ मैले, झन्डै कति 50 सबसे टप मैले त्यहाँ कन्ट्रिब्युट गरेको छु।
हजुर
हाम्रो पुमाहरूको धरान अथवा सुनसरी शाखाले उहाँहरूले आफ्नै टुप्का बाङ्का खिम अथवा भेटघाट गर्ने घर बनाउँछ, 2.5 लाख मैले प्रतिबद्ध गरेको छु होइन।
हजुर
त्यस्तो अब थुप्रै मैले अब योगदान गरेको छु कि अब सके जति गर्ने।
हजुर।
अनि त्यस्तै गाउँमा चाहिँ सबै ठाउँमा धेरै ठाउँ मैले त्यो वा बुकहरू भन्छ, वा बुक भन्छ, चिन्डोहरू बनाउने होइन, त्यो पनि मैले अभियान लिएको छु कि अब बिस्तारै बिस्तारै सायद अब त्यो अब रिटायरमेन्ट भएपछि म त्यो गर्ने मेरो प्लान छ। नेपालको प्रपर्टीहरू अलिकति त्यसलाई व्यवस्थापन गरेर गर्ने हो, त्यो प्लान छ। र म चाहिँ अब झनै मैले थाहा पाएबाट चाहिँ सबै एक्सपेन्सेसहरूको रेकर्ड राख्छु क्या।
हजुर।
मैले अब त्यो कम्युनिटीमा कति दिएँ होइन, हाम्रो मन्थली कति खर्च हुन्छ, होलिडेमा कति हुन्छ, अब अरूलाई गर्दाखेरि त्यो सबै राख्दाखेरि अब धेरै निकै धेरै त्यो स्लट चाहिँ समाजसेवामा नि हामीले धेरै दिएको छौँ क्या।
खर्च हुँदैछ। ओके।
गर्दाखेरि अब त्यो ठिकै हो, आफ्नो ठाउँ हो होइन, गर्नुपर्छ पहिचानको लागि, आफ्नो देशको लागि पनि हो नि त त्यो त होइन।
हजुर हजुर हजुर। मेन त आफ्नो पहिचान हो, त्यसपछि देश त भइहाल्छ।
अनि इन the mean time हो इन the mean time अब हामीले अब होइन अब यहाँ पनि धेरै क्षेत्रमा म अब सके जति अब त्यो गर्नु पऱ्यो नि त हेल्प, हामीले नगर्ने कसले गर्ने होइन, हामीले त गर्नु पऱ्यो नि।
हजुर। सही हो मामा।
अनि त्यो अब सही ठाउँमा सदुपयोग भएको म ऊ लाग्छ। अनि अन्य त्यो अन्नेसेसरी उमा चाहिँ म त्यति साह्रो अब होइन हामी खर्च गर्दैनौँ क्या, गर्दाखेरि त्यो छ त्यो।
होइन, सुनिरहेको हुन्छु हजुरको त्यो जुन भनौँ न कन्ट्रिब्युसनहरू, अनि खुसी लाग्छ।
जे होस् हाम्रो संस्कार सांस्कृतिक मात्रै नभएर अरू ठाउँमा पनि तपाईँले धेरै कुराहरूमा गर्दै हुनुहुन्छ। यसरी नै गर्ने सोच र जाँगर चलिरहोस्। तपाईँको गर्दा धेरै गरे पनि तपाईँको ढुकुटी कहिले नसकियोस् होइन।
ज्यू, अवश्य। ए हजुर,
अझै लक्ष्मीले झन् बास गरेर अझै माथि हाम्रो शून्य पारुहाङले साथ एउटा आशीर्वाद पाउन् होइन भन्न चाहन्छु।
ज्यू
सो बुझ्दै जाँदाखेरि जस्तै अब अहिले त बाबा बन्नुभयो, बुढा बन्नुभयो, त्यसपछि बाबा बन्नुभयो होइन, आमालाई सम्झिँदा के सम्झिनुहुन्छ?
ज्यू ज्यू। अब यो आमा त अब संसारको सबभन्दा अब आदरणीय होइन, अब पूजनीय व्यक्ति मान्नुपर्छ, हामीले मान्नुपर्छ, मान्छौँ पनि होइन। आमा बाहेक त अरू कोही हुनु सक्दैन, बाबाको आफ्नै रोल छ, तर अब आमा भनेको चाहिँ अब उहाँले भौतिक रूपमा पनि आफूभित्र होइन अब 10 महिना राखेर सबै अब यो अब हाम्रो यो पृथ्वीमा उहाँले जन्म दिनुहुन्छ गर्दाखेरि एकदमै त्यो अनुसारै अब हामी सोच्छौँ। अनि हाम्रो आमा चाहिँ अब यसले पनि विशेष कि उहाँ चाहिँ अब बिचरा अब त्यो बेलामा होइन स्कुल थिएन, उहाँ चाहिँ अब त्यो मौका पनि पाउनु भएन, तथापि उहाँले चाहिँ अब हामीलाई एकदमै राम्रो तरिकाले होइन अब सबै पालन पोषण अनि जुन चाहिँ उहाँले त्यो व्यवस्थापन गर्नुभयो एकदम त्यो भएपछि म त्यो धन्य सम्झन्छु। विशेष गरी एउटा कुराको याद आउँछ, म जब पढ्ने बेलामा यता क्याम्पस पढ्ने बेलामा चाहिँ मेरो माइला दाजुले चाहिँ अब अलिकति रकम त्यो बेलाको 3000 5000 दिनुभएको थियो।
हजुर।
अनि हाम्रो बाउ चाहिँ अब प्रधान पञ्च हुन्थ्यो, त्यो भएको हुनाले धेरैमा उहाँहरू बाउ संलग्न धेरै अब क्यासहरू अब उहाँले चलाउनु पर्थ्यो नि त होइन।
हजुर।
जति अब ठुलो अनिकाल भयो, अनिकाल गर्दा उहाँले धेरै नै आफ्नो पैसाहरू अब त्यो उहाँहरूलाई दिनु, त्यो भएको हुनाले उहाँले चाहिँ अब त्यस्तै त्यो हुन्छ भनेर त्यो घैला भनेको त्यो माटोको क्या ठुलो घैला गाग्री हुन्छ त्योमा चाहिँ।
नाटकको गाग्री जस्तो।
अनि म पछि जाने बेलामा अब पैसा क्यास चाहियो होइन, अनि के छ भन्दा बाबासँग हुने कुरा भएन, उहाँ बाहिर हिँडेको नि, अनि उहाँले चाहिँ त्यो टक्क निकालेर दिनुभयो क्या 5000।
हजुर।
म चाहिँ अब कस्तो अचम्मै लाग्यो है, त्यस्तो सोच भयो कि एउटा इक्जाम्पल भनेपछि
एउटा घरको जुन हुन्छ नि भोलिको भविष्यको सोचेर बस्नुहुने, एउटा घर सम्हालेर बस्नुहुने एउटा आमा।
हो हो ज्यू ज्यू। अनि यदि सायद उहाँले त्यो त्यतिखेर त्यो व्यवस्थापन अथवा त्यो त्यसरी नगर्नु भएको भए म अब होइन विराटमा पढ्नु आउनु सक्दिनँ थिएँ र त्यो अनुसार मेरो एजुकेसन होइन एकम्प्लिस अथवा त्यो होइन गेन गर्न सक्दिनँ थिएँ र यो अवस्थामा आउनु सक्ने थिएन नि त्यसो भने होइन।
हजुर।
गर्दाखेरि त्यो एउटा इक्जाम्पल। अनि उहाँको चाहिँ अब सदैव आमा त आमै नै हुनु त अब होइन, अब के भन्नु, अब अहिले भनिहालेँ मैले
हजुर। प्रत्यक्ष भगवान जुन हामीले देखिरहने, समाइरहने, फिल गरिराख्ने कुरा।
उहाँ बिना त अब ज्यू म जहिले पनि भगवान् भन्ने भने आमा बाबुलाई सम्झन्छु होइन। तपाईँले कुरा निकाल्नु होला, प्रत्येक दिन म बिहान सबभन्दा पहिला चाहिँ त्यही त पितृमा आमा बाबालाई सम्झन्छु होइन।
हजुर।
लकिली उहाँहरूको रेस्टिङ प्लेस पनि यहीँ नै सँगै छ, यहीँ बायोब्रुक सेमेट्रीमा।
हजुर।
अनि बाबा पनि आमा पनि मेरो काखमा हुँदाहुँदै उहाँहरूले अब यो होइन यो संसार छोड्नु भएको एकदमै भाग्यमानी होइन।
तपाईँ त एउटा भाग्यमानी छोरा
त्यो संयोग क्या, त्यो सबैले मिल्दैन नि त होइन एक ठाउँमा पनि।
मिल्दैन।
अनि म दुइटैको उहाँहरूको अब त्यो अन्त्येष्टिमा म इन्भल्भ भएँ होइन त्यसले। अनि म बिहान जहिले पनि उठेपछि नित्य कार्य सकेपछि आमा बाबुलाई सम्झिन्छु, अनि सबै पितृहरूलाई सम्झिन्छु, चुलालाई सम्झिन्छु। त्यसपछि अनि उता गएर खुवालुङलाई सम्झिँदै माथि होङमा दिमा भन्छौँ क्या हामी, त्यो सम्झिन्छु।
हजुर।
अनि त्यसपछि लोकल हाम्रो सबै देवी देवता, अनि हाम्रो तायामा खियामा होइन, अनि साल्पा सिलिचु सम्झिन्छु र सगरमाथा सम्झिन्छु।
हजुर।
र म त्यो एभ्रिडे सुम्निमा पारुङलाई सम्झेर चाहिँ मेरो दिन सुरु हुन्छ क्या। त्यो भएको हुनाले आमा बाबापट्टि भनेको पितृ भनेको अथवा होल हाम्रो यो जीवनमै उहाँहरूको योगदानलाई त सम्झिनु पऱ्यो नि त।
हजुर।
अनि त्यसरी मेरो दिन सुरु हुन्छ क्या। अनि गर्दाखेरि अब आमा बाबा प्रति के छ भन्दाखेरि मेरो चाहिँ त्यो हो, मेरो दिनचर्या त्यसरी सुरु हुन्छ।
एकदमै एकदमै।
ज्यू
यो जीवनको हरेक पात्रोहरूमा घुम्दै आएपछि यो ठाउँमा आइसकेपछि हजुरले जीवनलाई कसरी लिनुभएको छ?
जीवन चाहिँ त्यही त, अब जब हामी जन्म लिन्छौँ, लिएपछि अब त्यो परिवेशले अब हामी अब होइन लड्दै पढ्दै ठेल्दै अब होइन हिँड्नुपर्ने अवस्था हुँदो रहेछ। यो एउटा सबैले भन्ने गर्छन्, अब यो एउटा सङ्घर्ष नै हो होइन, आफूलाई राम्रो बनाउनु निम्ति अथवा आफ्नो समाजलाई राम्रो बनाउनु निम्ति, आफ्नो परिवारलाई राम्रो बनाउनु निम्ति सधैँ अब हामीले एफोर्ट भनेकै अब सङ्घर्ष नि त गर्नै पर्ने रहेछ।
हजुर हजुर।
र अब त्यही हो, अब त्यो परिवेश अनुसार चाहिँ आफूले दिन होइन दैनिक रूपमा सङ्घर्ष गर्ने, अघि बढ्नुपर्ने एउटा हाम्रो चोला भनौँ न, एउटा यो हाम्रो जीवन रहेछ भन्ने मैले चाहिँ सोचेँ जीवन चाहिँ।
जीवन सँगसँगै जुन समयको छ नि, हामी दिन रात भन्छौँ होइन, हरेक कुरा भन्छौँ, समयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
ज्यू ज्यू। यो चाहिँ एकदमै यो अर्को गहिलो प्रश्न। यो चाहिँ अब जीवन जिउने क्रममा अथवा अघि बढ्ने क्रममा समयको माग अनुसार चाहिँ हामी प्रस्तुत हुन सकेनौँ अथवा हामीले आफूलाई उभ्याउन सकेनौँ भनेदेखि चाहिँ हामी धेरै पछाडिन्छौँ र त्यो पछि गएर त्यो आत्मग्लानि पनि हुँदो रहेछ क्या, मैले त्यो समयमा यो गर्न सकिनँ भन्ने गर्दाखेरि समय एकदमै महत्त्वपूर्ण कुरो हो।
हजुर
र आफ्नो जीवन बढ्दै गर्दा, आफ्नो उमेर बढ्दै गर्दाखेरि समयको माग अनुसार चाहिँ आफूले सबै कुरो सकेसम्म सबैलाई त सम्भव हुँदैन होइन, सकेसम्म र सम्भव भएसम्म त्यसलाई त्यो बेलामा गर्नुपर्ने कार्य गऱ्यो भने चाहिँ एकदमै आफूलाई आत्मसन्तुष्टि हुन्छ है होइन।
हजुर।
मैले केही कुरोहरू त्यो गरिनँ अब कुनै बेला समयमा, अनि मैले कहिलेकाहीँ ग्लानि त होइन के भन्छ त्यसलाई, त्यो के अब त्यो काम बेला मैले गर्न सक्नु, रिग्रेट भन्छ अङ्ग्रेजीमा चाहिँ, प्रायश्चित भन्छ क्या नेपालमा, गर्छु।
समयमा रिग्रेट, प्रायश्चित, प्रायश्चित।
र म सबैलाई त्यही भन्छु, तपाईँको समय अनुसार चाहिँ तपाईँले सक्नुहुन्छ र आफूले एफोर्ट गर्न सक्नुहुन्छ भने चाहिँ आफूले गर्नुपर्ने कामहरू चाहिँ गर्नुहोला होइन, सबै कुरोहरू त्यो चाहिँ पछि आफूलाई आत्मसन्तुष्टि हुन्छ क्या। र अन्तिममा चाहिँ अब सबै अब कुरोहरू अब रिस्ट्रिक्ट हुँदै जान्छ नि त होइन, विशेष गरी फिजिकल्ली या मेन्टल्ली, र त्यतिखेर त्यो सबै कुरो भएर त्यो अब त्यो समय गइसकेको हुन्छ, अब गर्न सकिँदैन होइन। त्यो भएको हुनाले आफूलाई अलिकति होइन त्यो प्रायश्चित गर्ने मौका हुँदैन के गर्दाखेरि त्यो अब आफ्नो समयअनुसार चाहिँ आफ्नो होइन जीवनले गर्न सक्ने हो सबै गर्नु होला होइन, त्यो म भन्न चाहन्छु सबैलाई।
यो जीवन, यो संसार, यो ब्रह्माण्ड हिजो पनि चलेकै थियो, आज पनि चलि नै रहेको छ होइन।
ज्यू
तपाईँको बुझाइमा एभ्री वान अहिले चाहिँ आफ्टर the money छ नि त, पैसा के होला?
ज्यू। पैसा चाहिँ मेरो विचारमा अब यो चाहिँ हाम्रो जीवनमा अब नभई नहुने यो भौतिक अब यो हाम्रो संसारमा हामीले जुन चाहिँ हाम्रो मानव जीवनले अथवा समाजले गर्ने क्रियाकलाप हुन्छ नि, त्यसलाई नभई नहुने एउटा साधन हो होइन, त्यो हो।
हजुर हजुर।
तर तपाईँ अब यो जीवनलाई मान्नुहुन्न, फर इक्जाम्पल अब यो हाम्रो चलिरहेको जीवन पद्धति शैली होइन, जस्तो बिहा गर्ने, नानी जन्माउने, अब आफ्नो समुदाय हेर्ने, त्यो सम्झिनुहुन्न भने तपाईँको पैसा काम आएन नि होइन।
काम आएन।
म सबै छोडेर म अब के भन्नु, अब यो हाम्रो हिन्दू संस्कारमा चाहिँ केहरू वस्त्र त्यो उहाँले अपनाएर सधैँको लागि जोगी भन्ने लाग्नु उहाँलाई त भएन। तर जीवनलाई अहिले चलिरहेको संस्कारलाई अगाडि बढाउनुको निम्ति चाहिँ समाजमा बस्ने हुन्छ भने चाहिँ यो चाहिँ एकदमै अत्यावश्यक एउटा साधन हो। र यो एकदमै धेरै होइन अब त्यसको राशिफल धेरै भएर त्यसको मतलब छैन जस्तो लाग्छ।
हजुर
र अब एप्रोप्रिएटली आफ्नो जीवन चल्छ र जेनरली अब यो समाजमा तपाईँलाई नर्मल्ली अब आफ्नो स्तरमा अब जिउन सकिन्छ भने that's enough जस्तो लाग्छ होइन। के हुँदो रहेछ अन्तिममा अब आफूले यो संसार छोड्ने पछि तपाईँले भने जस्तो ब्रह्माण्ड होइन यो चलिरहेको अब कहिलेसम्म हो होइन, बिलियन्स इयर भन्छ के अरे अब होइन, खरबौँ वर्ष भयो भन्छ पृथ्वी, सायद अर्को बिलियन 4-5 बिलियन जाला।
हजुर। हजुर हजुर।
त्यो भएको हुनाले अन्तिममा अब हाम्रो भौतिक शरीर छाड्दा त हामीसँगै केही लगिँदैन होइन, अब यहीँ छोड्ने हो। त्यो भएको हुनाले तपाईँले जति पनि अब त्यो एक्युमुलेट अथवा त्यसलाई धेरै बनाउँदै लग्यो, अब बनाउँदै थाकै थाक राखेर अब तपाईँको काम आएन भने त त्यो मतलब आएन होइन।
मतलब भएन,
गर्दाखेरि तपाईँले चाहिएको अब त्यो परिवेशले परिस्थितिले चाहिएको अवस्थामा त्यो खर्च पनि गर्नु पर्यो होइन।
गर्नु पऱ्यो,
यो भन्दैमा म जहिले पनि भन्छु नचाहिँदो खर्च चाहिँ अब हामीले गर्नु भएन होइन, गर्नु त्यो अब वाहियात पनि हो।
गर्नु हुँदैन भएन।
र उहिलेको अब हाम्रो संस्कारमा छोराछोरी नाति नातिनीहरूलाई पनि सकेसम्म कमाइदियो भने राम्रो भन्ने कुरा पनि त्यो अब व्यर्थ हो होइन। किनभने उहाँहरूलाई चाहिँ क्वालिफाइड बनाउनु पर्यो, दक्ष बनाउनु पर्यो, अनि उहाँहरूले कमाउने हो।
क्वालिफाइड बनाउनु पऱ्यो। हजुर,
जस्तो अब हामीले अब कतिको त होला, अब हाम्रो पनि बाबाले अब कमाएकोले हामीले पुगेन होइन, बाबाले बाजेले भएन गर्दाखेरि हामीले कमाएर हाम्रो छोराछोरी सन्तानलाई हुन्छ भन्ने कुरा होइन।
पुगेन।
अनि अर्को कुरो चाहिँ के हुन्छ भनेदेखि जब कुनै पनि कुरो पाउँदाखेरि आफ्नो परिश्रम परेको छैन भने चाहिँ त्यसको महत्त्व हुँदैन क्या होइन।
हो,
तपाईँ मिलियन डलर तपाईँ नानीलाई दिए पनि त्यो भोलि उसले 3 दिनमा सक्छ, त्यो सक्दिन्छ, त्यस्तै हुन्छ नि।
सकिदिन्छ।
किन उसको श्रम परेको छैन नि त होइन, त्यो पाउन कति गाह्रो छ भन्ने उसलाई थाहा छैन नि त।
हजुर हजुर।
अनि त्यो हो, त्यो भएको हुनाले एप्रोप्रिएटली अब हामीले अब होइन पैसा मनी क्यास त चाहिन्छ नै, तर अब मैले सबै कुरो अहिले भने त्यो भन्दैमा अब त्यसलाई हामीले अब म्यानेज अथवा त्यसलाई अब सदुपयोग गर्दै जानुपर्छ। हजुर,
हजुर। सपना कतिको देख्नुहुन्छ
म सपना थुप्रै देख्छु, सपना देख्छु। अब पक्कै सपनाको कुरो गर्ने भनेदेखि अब मेरो यङ पहिला अब होइन वयस्क हुँदा पुरानो सपनाहरूले ठ्याकठ्याकै भेट्ने पनि मैले चाहिँ अब कुनै पनि मेरो बिग इभेन्ट हुँदैछ र सपना देखेपछि मलाई कम्प्लिट थाहा हुने क्या, म थाहा हुने।
है? भोटे सपना भन्छ नि त्यसलाई त।
अनि त्यो मेरो चाहिँ त्यस्तो अब छेछेती भन्छ नि, त्यस मेरो चाहिँ त्यो छ। अनि त्यो त मैले एसएलसी दिएँ होइन, एसएलसी भनेको त पहिला आयरन डोर भन्थ्यो नि होइन, फलामे ढोका, त्यो पनि अब पाहाडमा त गाह्रो छ नि त होइन।
हजुर हजुर।
अनि हामी कति 30-40 जनाले देख्छौँ, हामी 4 जनाकै मात्रै पास भयौँ। ठक्क मलाई रिजल्ट हुने अघिल्लो दिन अथवा केही दिन अगाडि ठक्क खोला तरेको मैले देखेँ क्या, अनि मलाई 100% भयो, म डेफिनेटली पास हुने। अनि त्यस्तै कुराहरू अब यो कोर्स क्याडर पछि आएर मिलिट्रीमा धेरै बसियो।
तपाईँको
अब यो त्यो विशेष गरी अब करियर कोर्सतिर अब त्यस्तै खालको सपना देख्ने होइन। त्यो भएको हुनाले अब मलाई कन्फिडेन्ट हुने कि अब म चाहिँ राम्रो गरेँ, सक्सेस गरेँ भनेर आउने। अनि अब यो के भन्नु, अब लक पनि हो, अब आफ्नो यो एफोर्ट पनि हो। अब कुनै पनि कोर्स अथवा ट्रेनिङहरू कोर्स क्याडरमा म अब कहिले फेल हुने त रेकर्डै छैन कि, नराम्रो भएको पनि छैन कि, त्यो सबै अब आफ्नो एफोर्ट अनुसार चाहिँ सबै नै बेस्ट नै भयो भनौँ न। त्यो भएको हुनाले पनि अब त्यो त्यस्तो क्या मेरो अब सपनाको कुरो चाहिँ त्यो छ हौ। अनि कतिपय नराम्रो हुनेछ भने त्यस्तै खालको सपना देख्छु क्या, अनि ठ्याक्कै भेट्छ।
हजुर है।
हजुर
सपना त्यो एउटा निन्द्राको भिजन होइन होइन, अनि पछि त्यो फेरि त्यो कुरा फेरि त्यसले एउटा कुनै मेसेज दिइरहेको हुन्छ होइन, मेसेज दिइरहेको हुन्छ, अनि त्यो कुरा फेरि भइरहेको हुन्छ यतापट्टि।
ज्यू ज्यू भइरहेको छ। ज्यू
अचम्म छ है जिन्दगी।
ज्यू यो त्यही त, यो हुन त अब के भन्छ भने तपाईँको अब सपना देख्नुको अर्थ चाहिँ अब दिनभरि हाम्रो ब्रेनले होइन काम गर्दा गर्दा थाकेको हुन्छ नि त होइन।
हजुर,
अनि जब हामी सुतेपछि उसले रिल्याक्स गरेको हुन्छ त्यतिखेर चाहिँ त्यो हाम्रो ब्रेनको काम नभएर उसले खुसी खुसी त्यो रचना गर्छ, खुसी खुसी उसले कहानी बनाउँछ अरे क्या। तर यद्यपि कति कहानीहरू चाहिँ ठ्याक्कै मिल्छ तपाईँले भने जस्तो। अनि म पनि कहिलेकाहीँ सम्झिन्छु, म पनि यो सपनामा साह्रै विश्वास अथवा त्यो ज्योतिषीहरूले भने चाहिँ त्यति साह्रो विश्वास त गर्ने होइन, तर आफ्नो सपनाले बितेको समयमा त्यो घटनासँग मिलेको हुनाले चाहिँ धेरै कुरो चाहिँ विश्वास गर्छु कि अब त्यो अब त्यस्तो छ क्या।
अचम्म। मान्छेले भोग्दै गएपछि चाहिँ, मान्छेमा परेपछि चाहिँ त्यसले आफूलाई असर गर्ने रहेछ नि त होइन।
हो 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 हो
ओके, धेरै दिन पश्चात, धेरै महिना पश्चात मेरो निमन्त्रणालाई स्वीकार्नु भएर यो पोडकास्टमा हामीले धेरै कुराहरू गऱ्यौँ मिठो कुरा नै गऱ्यौँ। सबैभन्दा ठुलो कुरा चाहिँ यो भान्जालाई केही भन्नुपर्ने र अनि तपाईँले केही भन्न यहाँ छुट्याउनु भएको छ भने प्लिज।
ज्यू, हजुर हजुर ज्यू, thank you भन्दा निकै लामो समय बोलियो। सबभन्दा पहिला तपाईँलाई एकदमै धेरै धेरै thank you. हामी बड्डे बड्डे आलाङ्ने भन्छौँ के अरे हाम्रो भाषामा। र मलाई खुसी लाग्छ तपाईँ अब यति यङ अवस्थामै, मैले अघि नै भने तपाईँको अवस्थामा यो हाम्रो अब होइन जातीय चेतनाहरू आइसकेको थिएन होइन, कामले पनि अथवा इन्ट्रेस्टले पनि तपाईँले यस्तो यङ अवस्थामै हाम्रो पर्टिकुलरली हाम्रो किराँत राईहरूको र यो मुद्दुमी पहिचान सांस्कृतिक चेतना यति छिटो आएर तपाईँ लागि परिराख्नु भएको छ।
Thank you.
र हाम्रो यो अब किराँत राई जातीय हाम्रो अभियानको लागि सधैँभरि तपाईँले लाग्नुहोला र हाम्रो आशीर्वाद पनि छ। र अब यो तपाईँहरू जस्तो व्यक्ति समुदायमा पाउनु अथवा जन्मिनु अथवा त्यस्तो एफोर्ट गर्ने त्यो समय दिन पाउने व्यक्ति पाउनु भनेको हामी तपाईँ हामी सबैको एउटा अब भाग्य कुरो पनि हो नि त होइन।
हजुर,
सबै आउनु सक्दैनन् पनि, चाहेर पनि कोही आउनु सक्दैनन्, कोही चाहिँ अब भएर पनि उसको त्यो अब त्यो आत्माले दिँदैन कि गर्दाखेरि तपाईँलाई यङ एजमै यसरी हाम्रो जातीय संस्थाको लागि जातीय पहिचान अब मुद्दुमी कुरो अब सांस्कृतिकको लागि आउनुभएको छ, तपाईँलाई एकदमै मेरो तर्फबाट अनि सम्पूर्ण किराँत राई समुदायबाट तपाईँलाई धेरै धेरै thank you, धन्यवाद।
Thank you so much.
Continue लागिरहनु होला र कुनै पनि बेला अब हाम्रो बिस्तारै अब यो उमेरले ढल्कँदै जाँदाखेरि त्यति साह्रो ठुलो एफेक्ट त नपराउला, तर पनि कुनै त्यस्तो खालको सहयोग परेमा हामी यतै छौँ के अरे, हामीलाई यसो भन्नु होला, हामी सक्दो सहयोग गर्छौँ नै। र भन्दै तपाईँको पनि अब यो जीवन अगाडि बढ्ने क्रममा छ होइन, अनि सबै तपाईँले चाहेको गर्नु खोज्नु भएको र जीवन अगाडि बढाउने क्रममा तपाईँले गर्नुहुने सबै कार्यहरू एकदमै सफलता होस्, सफलतापूर्वक त्यो सम्पन्न होस् र तपाईँको एउटा अभियन्ता र यो हुँदाहुँदै आफ्नो व्यक्तिगत जीवनको पनि एकदम सुखमय साथ तपाईँको अगाडि बढोस् भन्ने हाम्रो तर्फबाट कामना सायद म आशीर्वाद दिन चाहन्छु।
हजुर, thank you.
लामो समय बोल्यो पर्वत भन्दा thank you भन्न चाहन्छु, thank you.
म झन्डै 2 घन्टा 41 मिनट 41 42 मिनट 3 घन्टा, तर अस्तिभन्दा त अलिक थोरै भयो।
सर लामो थियो त, सर लामो
ल हुन्छ, सेवा मामा, सेवा सेवा भन्छ।
ल लु, धन्यवाद, धन्यवाद भन्छ।
Thank you so much मामा।